आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
स्वागत छ।
धन्यवाद।
बालेन प्रधानमन्त्री हुनु भएन भने मैले आत्मदाह गर्छु भनेर चुनावमा जो एक खालको प्रतिबद्धता, विश्वास, दृढता व्यक्त गर्नुभएको थियो, त्यो कमिटमेन्ट गर्नुभएको थियो, त्यो अनुसार सरकार बन्यो बालेनजीको नेतृत्वमा। तर उहाँ बालेनजीको सरकार बनेको 2 महिना पनि नपुग्दै फेरि तपाईँले आगो उकाल्न लाग्नुभयो। यो किन, कहाँनिर चित्त बुझेन तपाईँलाई, किन चित्त दुख्यो?
होइन, एउटा कुरा यो तपाईँको बुझाइ छ, म अहिले पनि परिवर्तनको पक्षधरता हो। सरकार जुन 30 वर्ष जुन तरिकाले चलिरहेको थियो, जुन तरिकाले कार्टेलिङ थियो, राजनीतिक सिन्डिकेट थियो, राजनीतिक सिन्डिकेटलाई मैले भत्काउनको लागि नै बालेनजीलाई समर्थन गरेकै हो। र बालेनजी उपयुक्त बात थियो, किनकि अहिलेसम्म उहाँमा एउटा खासियत के हो भने जो अरू प्रधानमन्त्रीसम्म अहिले थिएन कि उहाँलाई कसैले भ्रष्टाचारको आरोप लगाउन सक्दैन। उहाँलाई उहाँको केही कमी कमजोरी होला आफ्नै ठाउँमा छ, तर भ्रष्टाचारको मामला, किनकि देशमा भ्रष्टाचारको कारणले हरेक सेक्टर थिलोथिलो भइसकेका थियो, नातावाद कृपावादले थिलोथिलो भएको थियो, कोही कसैलाई नटेर्ने, देशकै सम्पूर्ण संस्थाहरू डिफङ्क्ट भइसकेका थियो, चाहे न्यायपालिका होस्, चाहे कार्यपालिका होस्, चाहे विभिन्न संवैधानिक निकाय होस्, चाहे जुन तलदेखि वडादेखि सिंहदरबारसम्म भ्रष्टाचारको बिगबिगी थियो। त्यो मामलेमा उहाँले को जुन मैले उहाँसँग कुराकानी गर्दाखेरि उहाँमा जुन निश्चल भाव पाएँ र देश र जनता बनाउने को पक्षमा जुन उहाँ सुधार गर्ने हुटहुटी पाएँ, त्यस कारणले मैले बोलेकै हो। किनकि अब पनि हामी परिवर्तन भएन भने, अब पनि मैले सुधार देशलाई गर्न सकेन भने हामी 21वीं शताब्दीमा पनि दुनियाँको पछौटो पनि देशको रूपमा पहिचान बनाइराख्ने, हामी मात्र गरिबलाई बेचिराख्ने, जुन श्रमिकको रूपमा अनस्किल्ड लेबरहरू गइरहेका हुन्छ साउदी अरब या गल्फको कुनै कन्ट्री, युएईदेखि लिएर कुवैत, ओमान, मलेसिया, कतार, जुनसुकै देश आउनुभयो र जनताको पनि चाहना त्यो थियो, जनताको नयाँ सरकार।
हो, त्यस कारणले गर्दा बालेनजी आउनुभयो नयाँ नेतृत्वमा, नयाँ सरकार बनिरहेको छ। अब तपाईँलाई अहिले चित्त किन दुख्यो? संसदमा हिजो अर्थमन्त्रीजी आउनु भएन भनेर आक्रोशित हुनुभयो
होइन, एउटा कुरा के होइन, म एउटा के भने म राजनीति शास्त्रको होइन आक्रोशित भएको होइन, मैले मात्र अलिकति बाटो देखाउन खोजेको हो। किनभने म राजनीति शास्त्रको विद्यार्थी हो र यताको बहुदल अनि 46 साल यता को सम्पूर्ण राजनीतिक घटनाक्रमको बडा माइन्युटली अध्ययन गर्छु र उसको परिणाम के कारणले त्यस्तो भयो त्यसको म विश्लेषण पनि गर्छु र त्यसको आधारमा मैले यो हुन्छ त्यो भन्छु पनि, भविष्यवाणी त होइन, म कुनै भविष्यवेत्ता होइन, तर के हुन्छ भने मैले विभिन्न निष्पक्ष भावले मलाई जम्मा निष्ठा दुईटाप्रति छ, देश र जनताप्रति।
र केही भविष्यवाणी पनि गर्न सक्नुहुन्छ, कोही कोही मिल्छ।
नेपाली जुनसुकै भूभागका नेपाली हुन् उसको प्रति मेरो निष्ठा छ र मेरो आफ्नो देशको जुन भौगोलिक अवस्था छ, जुन भूगोल छ, नेपाल राज्य जुन छ त्यसको प्रति निष्ठा छ, किनकि म नेपाली हो र नेपाली जनताको जनप्रतिनिधि हो। तर तपाईँले म के भन्छु भने संसदलाई यदि कमजोर पारियो भने, संसदीय पद्धतिलाई कमजोर पारियो भने या उसलाई साइडलाइन गरियो भने अथवा इग्नोर गरियो भने लोकतन्त्रको भविष्य रहँदैन। किनकि शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा के छ भने हाम्रो जुन वेस्टमिन्स्टर मोडलमा तिनवटाको परिकल्पना गरिएको छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। तर यो तिनटैमा सबभन्दा बलियो को हुन्छ? व्यवस्थापिका हुन्छ। किनकि कार्यपालिकाले संसद बनाउने होइन, तर संसदले सरकार बनाउँछ, सरकारले न्यायपालिका बनाउँछ, संसद सरकार दुइटै मिलेर। तब न संसदीय सुनवाईको समिति छ, सभामुखको पनि प्रतिनिधित्व हुन्छ, विपक्षी दलको नेताको प्रतिनिधित्व हुन्छ, उपसभामुखको प्रतिनिधित्व हुन्छ, या राष्ट्रिय सभाको अनि त्यो संवैधानिक परिषदको परिकल्पना त्यसको लागि गरेको छ कि सबै थरीको मान्छे मिलेर राम्रो मान्छेको छनौट हुन्छ। त्यो एउटा पद्धति निर्माण गरिएको छ, त्यो राम्रो पद्धति हो, त्यसलाई क्वेसन उठाउन सकेन। किनकि कम्तीमा त्यसले नातावाद, कृपावाद या जुन गलत तरिका से नीति प्रक्रियालाई चेक गर्छ, चेक एन्ड ब्यालेन्स हो। संसदीय पद्धति नै चेक एन्ड ब्यालेन्स हो, यसलाई कसैलाई ठुलो तानाशाह भन्ने छुट दिँदैन। 56 सालमा संसद काङ्ग्रेस पूर्ण बहुमत हुँदा पनि हलेरी काण्डपछि गिरिजाप्रसाद कोइरालाको राजीनामापछि जब शेरबहादुर प्रधानमन्त्री बन्नुभयो, उहाँ संसदलाई माइनस गर्नलाई संसदीय विघटन गरिदिनु। त्यसको परिणाम के आयो?
पहिले राजाको प्रत्यक्ष अप्रत्यक्ष शासन आयो, त्यसपछि प्रत्यक्ष शासन
ज्ञानेन्द्रको
आयो। यदि संसद भएको भए त्यो राजाको अप्रत्यक्ष प्रत्यक्ष शासन हुन सक्थेन। संसद आफैमा एउटा ठुलो स्टेबल हो, किनकि जनताको प्रतिनिधि छ नि त्यहाँ। प्रधानमन्त्रीजी आउनु भएन आउनु, उहाँको व्यवस्था भयो। अब मन्त्रीहरू पनि के ठाने, प्रधानमन्त्री गएन भने हामी पनि किन जानु पर्यो संसदमा? संसदले सरकार बनाउने, सरकारले संसद बनाउने होइन, जनताले संसद बनाउने। सोभरेन्टी कहाँ छ? जनतामा छ। म पोलिटिकल साइन्सको प्योर थियोरिटिकल कुरा र प्र्याक्टिकल कुरा दुइटै मिसाएर गर्दाखेरि तपाईँलाई बुझ्न सजिलो हुन्छ। संसद सर्वोपरि हो, सभरेन हो। किन तर आजको दिनमा संसद केही होइन। अब संसदलाई पासपोर्ट पनि नदिने, डिप्लोमेटिक पासपोर्ट, डिप्लोमेटिक पासपोर्ट त्यही त्यहाँ पदाधिकारी मन्त्री हुने बित्तिकै त्यो पाउने, त्यो कुन हिसाबले पाउने?
सांसद
त्यो राजा हो या सभामुखले पाउने, उपसभामुखले पाउने, सांसदले किन नपाउने? यो जुन असमान व्यवहार जुन छ त्यो लोकतन्त्रलाई कमजोर पार्छ। मुठीभर मात्र उसमा राजकीय सत्ता निहित छ, जस्तै भन्थ्यो नि सार्वभौम सत्ता, राजकीय सत्ता राजाले भन्थ्यो नि पहिला कि
मुट्ठीभरको शक्ति
त्यो राजकीय सत्ता सार्वभौम सत्ता जनतामा निहित छ। हामी जनताको प्रतिनिधि मात्र हो। जनताले चाह्यो भने आफ्नो प्रतिनिधि चेन्ज गर्छ। जस्तै अहिलेको दिनमा प्रतिनिधि चेन्ज गर्यो नि, शेरबहादुरलाई चेन्ज गरिदियो, ओलीजीलाई चेन्ज गरिदियो, धेरै मधेसका सम्पूर्ण पार्टी अध्यक्षहरूलाई चेन्ज गरिदियो, चाहे उपेन्द्र यादवजी हुन्, चाहे सीके राउतजी हुन्, चाहे राजेन्द्र महतोजी हुन्, सबको म आदरपूर्वक भन्दैछु। किनकि जनतामा हाम्रो संविधानले ग्यारेन्टी के गरेछ? सोभरेन्टी। जबसम्म अन्टिल अनलेस संविधान रहन्छ त हामी त संविधानको पालन गर्नु पर्यो। संसद संविधानको कानुन गर्ने बनाउने, कानुन बनाउने ठाउँ पनि हो, संविधानको पालन गर्ने ठाउँ पनि हो। किनकि हामी संविधानको मातहत हो, हामी संविधानमा माथि होइन।
हो।
पहिला हुन्थ्यो कि राजदरबारलाई संविधानभन्दा माथि राखिन्थ्यो, अहिले संविधानभन्दा माथि कोही छैन, न प्रधानमन्त्री हुनुहुन्छ न मन्त्रीहरू हुनुहुन्छ। अब बताउनु बजेटको विनियोजन हुँदाखेरि अब त्यहाँ मानौँ न अलमोस्ट 90% सांसद नयाँ छन्, उहाँलाई संसदीय परम्परा थाहा छैन, सांसद भनेको अधिकार के छ त्यो पनि थाहा छैन। जिल्ला जिल्लामा सिडिओलाई धम्काउने, एसपीलाई धम्काउने, जहाँ जे मन लाग्यो त्यही गर्ने, यो त होइन नि। संसदको त आफ्नो सीमा छ र आफ्नो अधिकार पनि छ। जन आवाजलाई गुन्जित गर्नको लागि संसद भनेको छ, त्यहाँ लाखौँ रुपियाँ खर्च हुन्छ घन्टाको, संसदको कारबाहीको खर्च हुन्छ। त्यो मात्र उपदेश सुन्नको लागि होइन, या सरकारको लागि ताली बजाउनको लागि पनि होइन। ठिक छ, सत्तापक्ष सांसद हाम्रो काम हो सरकारलाई डिफेन्ड गर्ने पनि, सरकारलाई सल्लाह पनि दिने कि होइन।
अहिले संसदमा भइरहेछ के? तपाईँ अर्थमन्त्री नआएकोमा साह्रै चित्त दुखाउनु भयो।
संसदमा होइन होइन
5 कार्यकाल, आफ्नो 5 कार्यकालमा पनि मैले अर्थमन्त्री यसरी नबसेको मैले अहिलेसम्म देखाएको थिइनँ भन्नुभयो।
होइन, जस्तै के भने म उहाँ सभामुखलाई नै प्रश्न गरेँ कि तपाईँ पछिल्लो सांसदमा हुनुहुन्थ्यो, के अर्थमन्त्री बिना उहाँ नै सांसद चल्न दिन्थ्यो?
हो भन्नुभयो, प्रश्न नै गर्नुभयो उहाँलाई।
दिन्थेन, तर उहाँ त खुरुखुरु चलाउनु भयो। यो के हुन्छ भने आफ्नो हातमा आएपछि जे पनि गर्न पाइने यो हाम्रो संविधानले छुट दिँदैन। सबैको आफ्नो लक्ष्मण रेखा छ। म शास्त्र पनि पढ्छु, यदि रामायणको एक लाइनको सन्देश के हो भने यदि सीताले लक्ष्मण रेखा नक्रस गरेको भए उसको अपहरण हुन्थेन, किनकि लक्ष्मणले एउटा रेखा कोरेको थियो कि त्यो भित्र गयो भने जो पनि जल्थ्यो, तर उसले क्रस गरिन्
हो,
सुनको मृग देखेर, त्यस कारणले क्रस गरेपछि उसको अपहरण भयो। त्यस्तै यदि हामी आफ्नो सीमामा बसेन भने, चाहे सरकार होस्, चाहे सभामुख होस्, चाहे संसद होस्, चाहे न्यायपालिका होस्, सीमा क्रस हुने बित्तिकै त्यसको घाइते लोकतन्त्र हुन्छ। त्यसको कस्ट जनताले र देशले चुकाउनुपर्छ। व्यक्ति गौण हुन्छ, व्यक्तिले केही गर्ने होइन,
अहिले के भइरहेछ? सीमा क्रस हुन खोजिरहेछ या भइसक्यो या हुने सम्भावना बढी छ?
होइन, अलिअलि क्रस भइराख्ने।
भइसकेको छ।
त्यो क्रस हुँदाखेरि के हुन्छ भने मान्छे अभ्यस्त हुन्छ कि यस्तै चल्दो रहेछ, यस्तै छ चलन।
ए,
हाम्रो नेपालमा एउटा उखान छ नि, यस्तो छ नेपालको चलन। चलन होइन, ब्ल्याक एन्ड व्हाइटमा संविधान छ। ब्रिटिस जस्तै अलिखित संविधान पनि छैन, हाम्रो त लिखित संविधान छ नि। लिखितमा त ब्ल्याक एन्ड व्हाइटमा धारा उपधारा नियमावली सबै लेखेको छ नि।
कहाँ कहाँ क्रस हुन खोजिरहेछ भन्नुहोस् त, म तपाईँ आज सुन्न मन छ बढी।
एउटा होइन, एउटा कुरा के भने यो संसदको कुनै औचित्य छैन, सरकारलाई लागिरहेछ। सरकार यसको औचित्य मात्र सरकार बनाउने र कानुन पास गर्नलाई हो, त्यो जबकि त्यो पुरा गलत हो। पार्टीले मात्र सही हो, यो सरकार बनाउने पनि हो, सरकारलाई कानुन सरकारले विधेयक ल्याउँदाखेरि बहुमतको आधारमा पास गर्ने पनि हो, सरकारलाई सहयोग पनि गर्ने हो, तर सरकारलाई एकाउन्टेबल पनि बनाउने हो।
अथोरिटी विदाउट एकाउन्टेबिलिटी साह्रै डेन्जर चिज हुन्छ दुनियाँमा। एउटा प्रभाव छ, सरकारले अथोरिटी युज गर्ने तर एकाउन्टेबल नहुने।
सरकारलाई किन यस्तो लागिरहेछ? संसद केही होइन जस्तो लागिरहेछ
अब खोइ या त नयाँ नयाँ सांसदलाई उनीहरूलाई लाग्यो होला कि मेरो कारणले सबै जितेर आयो, त्यो पनि हुनसक्छ
प्रधानमन्त्रीजीलाई, बालेनजीलाई।
हो, या उहाँको टिमलाई लाग्यो होला। दोस्रो कुरा महानगरको टिम नै चलाउन खोजिरहेछ। यो काठमाडौँ महानगर होइन, देश देश विविधताले भरिएको छ। महानगरमा त्यति गरिबी छैन, तर हाम्रो गाउँतिर अहिले पनि पहाडतिर धेरै गरिबी छ, अहिले पनि विदेशी नै बाघ्य छ। जस्तै म सिमानाकै कुरा गर्छु, खुला सिमाना मधेसको गरिब जनताको लागि, सीमाको गरिब जनताको लागि लाइफ लाइन हो, किन उसले दुई छाक खान पाउँदैन, उताबाट 20 रुपियाँ 15 रुपियाँ चावल दिन्छ, त्यो किन पाउँछ। अहिले मैले चिन्तित कहाँ छु भने यो सरकारको भू राजनीतिक असन्तुलन भइसकेको छ।
तपाईँ सबै कुरा एकैपटक नजोड्नु, म तपाईँलाई सिलसिला जोडिदिन्छु।
हामीलाई हजुर मधेसको कुरा गर्दाखेरि तपाईँलाई बताउँ, म तपाईँलाई बताउँछु, मधेसको जनता, गरिब जनताको, मेरो पुरै मधेसको कुरा गर्दैछु म, कुनै आफ्नो क्षेत्र या जिल्लाको कुरा गरेको होइन।
मधेसको कुरा गर्दै हुनुहुन्थ्यो, बोर्डरको कुरा गर्नु, त्यसलाई सकाउनुहोस् त।
त्यो जनता, गरिब जनताको दोष यति मात्र हो कि त्योसँग पैसा छैन, प्लेन चढ्न पाउँदैन। प्लेन चढ्न पायो भने उसले एउटा ब्ल्याक लेभल लिएर लाउनु पाउँछ। इभन रोयल सैल्युट पनि जुन शेरबहादुरको घरमा देखेको थियो न्युजमा, त्यो 1 करोड पनि लाउनु पाउँछ, किन 1 लिटर रक्सी छुट छ, त्यो ब्लू लेभल पनि छुट छ।
ओके,
रोयल सैल्युट 53 इयर्सको होस्, चाहे 21 वर्षको होस्, चाहे 18 वर्षको होस्, चाहे 12 वर्षको होस्, त्यो पनि छुट छ। त्यसको कस्ट भेरिएबल छ, 35,000 पनि छ, 1 लाख पनि छ, 2 लाख पनि छ, करोड पनि छ। त्योभन्दा पनि एउटा आइफोन या लिएर आउनु पाउँछ, या आइप्याड एउटा एक पिस लान पाउँछ। एउटा आइफोनको प्राइस चाहिँ 3 लाख। प्लेन चढ्नलाई सरकारलाई त्यो नदिने, किनकि सुकिला मिलेको सरकार हो। र गरिब जनता जुन मिसा चमार चसँग न पैसा छ न घर छ न, अनि उसको छोराछोरी पढिरहेछ, उसको आम्दानीको स्रोत छैन, बुढेसकालमा जुन अहिले सबैसँग नागरिकता पनि छैन, जसको नागरिकता छ त्यो 70 कटेछ, त्यो अलिकति सामाजिक सुरक्षा भत्ता पाउँछ, त्यसले 100 रुपियाँमा भन्सार तिर्नु, त्यो भन्सार पनि छैन, भन्सार पनि जम्मै ठाउँ उठाइदियो। अब त 22 जिल्लामा जम्मा ठाउँ, जस्तै म जन्मनुभन्दा पहिला मेरो बाबुबाजेको पालामा मेरो गाउँमा छोटी भन्सार थियो, बल्ल मेरो गाउँको नाउँ चाहिँ अहिले नगरपालिका छ, किनकि हामी बच्चामा 4-5 क्लास हुँदा पनि त्यहाँ भन्सार हामी देख्थ्यौँ। हाम्रो बुवा पनि, हजुरबुवा पनि भन्नुहुन्थ्यो यहाँ भन्सार छ, किनकि सानोतिनो जुन सामान यताउताको भन्सार काट्थ्यो। त्यो एकाएक बिना कुनै वैज्ञानिक कारण भन्सार बताउनु न, मलाई 10 रुपियाँको भन्सार तिर्नु छ, 28 किलोमिटर पर मलङ्गुवामा छ, अर्को ठाउँको त 30-35 किलोमिटर पर्छ। त्यो 35 किलोमिटर केमा जाने, त्यसको कस्ट कसले बेहोर्ने? राज्यले। राज्यले सुविधा दिनु हो जनतालाई, राज्यले आफ्नो सुविधाको लागि गर्ने होइन, जनताको सुविधाको लागि राज्यको निर्माण छ। जुन पोलिटिकल राज्यको कन्सेप्ट कसरी बन्यो? जनताको लागि बनेको,
त्यो त नो डाउट।
राज्यको लागि जनता बनेको होइन, जनताको लागि राज्य बनेको
त्यसरी दुरुपयोग भयो, त्यहाँबाट थोरै थोरै सामान ल्याएर यता व्यापार व्यवसाय भयो अनि तस्करी भयो भन्ने कुरा सरकारको कुरा छ।
होइन। एउटा कुरा तस्कर रोकिया छैन, तस्कर त के हुन्छ भने, एउटा कुरा म सरकारलाई तपाईँको मार्फत भन्न चाहन्छु कि सरकारमा आँट र हिम्मत छ भने घुमुवा बन्द गरोस्, प्रहरीको घुमुवा, सशस्त्रको घुमुवा जुन घुमिराखेको हुन्छ सादा ड्रेसमा, वर्षौँदेखि जो हप्ता उठाइराखेको हुन्छ, मन्थली उठाइराखेको हुन्छ सिन्डिकेट।
ए
किनकि म बोर्डरको सांसद हो, म एकचोटिको सांसद, पाँचचोटिको सांसद, म गर्वले भन्छु पाँचचोटि चुनाव लडे हो। फेरि म कुनैको भगोरा पनि होइन, म निर्वाचन क्षेत्र आजसम्म चेन्ज पनि गरिरहेको छैन, बाँचुन्जेल चेन्ज पनि गर्दैन। र जहाँसम्म नेपालीको सवालमा पृथ्वीनारायण शाहको पुस्ताभन्दा पुरानो पुस्ता हो मेरो नेपालमा। म कुनै अङ्गीकृत नागरिकता भएन या कुनै 150 वर्षको बाहिरबाट सेटलर पनि, न्यू सेटलर पनि होइन। त्यस कारणले मेरो देशप्रति त्यतिकै निष्ठा र मेरो सम्मान छ। मेरो आफ्नो दृष्टिकोणमा कसैसँग हुँदैन, मलाई न लोभ छ न डर छ।
ओके, त्यो घुमुवा प्रहरी चाहिँ
घुमुवा प्रहरी पैसा उठाउँछ, राति 12 देखि 4 एकदम लाइन लागेर आउँछ। मैले आफ्नो आँखाले हेर्छु, फेरि हामी भन्दैन।
तपाईँको तस्करी पनि रातिमा बढी हुन्छ अरे होइन, ट्रकका ट्रक।
12 देखि 4, 12 देखि 4 मैले प्रधानमन्त्रीलाई पनि भेटेर भनेको थिएँ।
ए
जस्तै तपाईँलाई बताउँछु, सानो कुरा भन्दैछु, मेरो क्षेत्र उखु किसानको, मेरो क्षेत्रमा दुईटा चिनी मिल छ, पेमेन्ट गर्दैन, त्यसको लागि सरकार केही गर्दैन। बताउनुहोस्, त्यो किसानले बजारमा जाँदाखेरि नुन पैसाले तिरेर किन्नुपर्ने, चिनी पैसाले तिरेर किन्नुपर्ने, कपडा पैसा तिरेर किन्नुपर्ने र उखु उधारो किन्नुपर्ने, यसमा सरकारको पोलिसी के? किन नगदी नकिन्ने? त्यसलाई त नगदी बाली भनिन्छ नि।
हो, नगदे खेती, नगदे खेती हो।
जस्तै हामी गेहूँ नै बेच्छौँ, तर एक एक सालसम्म पेमेन्ट गर्दैन। अहिलेसम्म मङ्सिर पुसमा लिएको उखुको पैसा दिइरहेको छैन। मैले कतिचोटि भनिसकेँ, प्रधानमन्त्रीलाई भेटेर भने, उहाँको टिमलाई भने, उल्टै मलाई एउटा लिखित पठाउँछ, एउटाले भन्छ मेरो चिनी बिक्री भएछ दिने, त्यो कुनै कानुनमा लेखा छ कि चिनी बिक्री भएन भने किसानको पैसा नदिने?
यो वर्षौँको समस्या अहिले पनि सम्बोधन हुने लाइनमा छैन।
हो, म तपाईँलाई छैन। दोस्रो कुरा के भने किसानलाई यसपालि सबभन्दा दुर्दान्त स्थिति के हुन्छ भने फर्टिलाइजर आउँदैन, किनकि जुन सम्बन्धमा उतार चढाव म देखिरहेछु अनि त्यस कारणले प्राइभेट कम्पनीलाई सायद दिएछ, त्यो प्राइभेट कम्पनी समयमा आपूर्ति गर्दैन। त्यो पहिलेदेखि नानीदेखि लागेको बानी भन्छ नि, पहिलेदेखि बानी छ। अब मानौँ न यो जेठ महिना छ, तपाईँसँग कुरा गर्दाखेरि जेठ छ नि, असारमा त रोपाइ हुन्छ, हाम्रो त अर्ली मनसुन हुन्छ नि, पानी पऱ्यो भने रोपाइ हुन्छ, नभए मान्छे भनौँ
हो, पानी पर्यो भने, किनकि मधैमा सिँचाइको अवस्था त झन् दयनीय भइसक्यो, पानीको सुकेर।
छैन। दोस्रो कुरा मधेसको सबभन्दा विकराल समस्या भनेको चुरेको संरक्षण हो। चुरेलाई जुन 63 को आन्दोलनपछि जुन डोजर आतंक भयो, हरेक प्रतिनिधि हरेक नेताले गिटी कसर राखेर डोजर राखेर मात्र आफ्नो राजनीतिक भविष्य सुरक्षित ठान्यो, किनकि महिनाको करोड रुपियाँ आम्दानी राजस्व नबुझाइकन पाउँछ, त्यसमा सरकारको ध्यान जाँदैन। भनेको भने सरकारसँग
अब यो सरकारको त जान्छ, यो सरकारले गर्छ, यहाँ बुझेका मान्छेहरू छन्, यङ जेनेरेसनका मान्छे छन्, कतै नडाम्मेका छन्, कतै नफसेका छन्, कसैको पैसा नखाएका छन् भनेर जनताले पत्याएको होइन र।
ध्यान नपुग्यो होला, ध्यान नपुग्यो होला, तर कम्तीमा संसदको कुरा सुनेपछि त
अब यो बजेट आउने बेला आएको छ, यो बेला पनि ध्यान नपुगे त कहिले पुग्ने त नि? अब त सुरुवात त होला नि त।
होइन। जस्तै तपाईँलाई बताउँछु, म शिक्षकको कुरा गर्छु। एउटा बुढा नीलकण्ठ पञ्चायतमा बनेपछि आफूलाई बुढा नीलकण्ठ पढेको मान्छेसँग भेट्दाखेरि नाक फुलाउँछ, गर्व गर्छ। संयोग चाहिँ अर्थमन्त्री पनि बुढा नीलकण्ठ पढेको, तर एउटा पनि अर्को आवासीय विद्यालय बनेन। यसपालिको पनि नीति कार्यक्रममा कहीँ पनि आवासीय विद्यालयको कन्सेप्ट छैन। मैले के बुझेको छु भने म एउटा आवासीय युनिभर्सिटी पढाइआएको, जेएनयु आवासीय, त्यहाँ कोही पनि बाहिर बस्न पाइँदैन, टिचर, स्टाफ, स्टुडेन्ट्स तिनटै भित्री बस्छ, त्यसको पर्याप्त तिन मात्र बनाउँछ
ओके, अब यो ध्यान नपुगेको होला पनि भन्नुहुन्छ, फेरि सरकारसँग असन्तुष्ट पनि हुनुहुन्छ।
होइन। सरकारलाई त भने अलि नयाँ नयाँ होइन, सरकारलाई किन होइन, सरकारलाई किन होइन, तपाईँलाई बताउँछु, सरकारलाई त्यही कुरा त म हिजो सुनाइदिएँ नि, तपाईँलाई बताउँछु मैले
यो तपाईँले सल्लाह सुझाव दिएर सरकारलाई ध्यान पुग्ने बनाइदिनुहोस् न, तपाईँ त्यही पार्टीको सांसद हो त। यहाँ कमजोरी छ है, खबरदार, यो बजेटमा चाहिँ सम्बोधन गर भन्न खोजे हो।
जस्तै मैले भने कि शिक्षा स्वास्थ्य सडकमा। दोस्रो कुरा तपाईँ आफै बताउनुहोस्, मधेसको जनता के सधैँको लागि अभिशप्त छ भोट दिनलाई मात्रै या ट्याक्स दिनलाई मात्रै?
त्यो त हुनु भएन।
तपाईँलाई बताउँछु, तपाईँले संयोगले मेरो नगरपालिका गाउँ त पुग्नु भएन, नगरपालिका पुग्नुभयो चुनावको दरमियान, त्यही मायाले पनि आएको पनि छु तपाईँसँग।
हो हो, तपाईँसँग उहीँ गएर अन्तर्वार्ता गरेर आएँ म। जाउँ अगाडि जाउँ। अब त्यो भन्सारको कुरा पनि तपाईँले यत्तिकै छोडेर यता आउनु भएको छ है।
त्यसपछि तपाईँलाई होइन भन्सार के भने भन्सार छैन,
भन्सारमा एकदम भिडियोहरू पनि लछार पछारको आएको छ, तर सरकारले आफ्नो लजिक दिएको छ, यहाँ नियन्त्रण गर्न पर्ने छ, या चाहिँ अब सधैँभरि यसरी फुक्का फाल छोड्नु हुँदैन भन्ने उसको लजिक छ।
होइन नियन्त्रण गर्ने भने एउटा कुरा के भने तपाईँलाई म बताउँछु, मेरो संयोगले ससुराली नेपालमा डल्दुरा हो, तर जसको ससुराली इन्डियामा छ ऊ जाँदाखेरि उसको ससुराबाले अथवा सासूले एउटा सुटको कपडा दिने, त्यो त्यसमा लाग्छ कि लाग्दैन भन्सार 100 रुपियाँ हुँदा गिफ्टमा, त्यही त गिफ्टमा।
अथवा गिफ्ट भनौँ न होइन, उता पाउने गिफ्ट।
जस्तै यो अहिले बालेनजी आएर अथवा योभन्दा पहिलादेखि त त्यहाँ बिहेबारीको सिस्टम छैन, किनकि त्यो जुन सीमा अन्तर्राष्ट्रिय सीमा छ त्यो त्यहाँ त यो वर्षौँदेखि बादमा बेटीरोटीको सम्बन्ध छ।
यो त जगजाहेर कुरा हो, यो त वर्षौँ सदियौँदेखिको चलेको कुरा हो। छ
मेरी आमा इन्डियाको थियो,
हो,
ठिक छ, म आफ्नो राजनीतिक कारणले होस् चाहे आफ्नो सोचले होस् म नेपालमा बिहे गरेँ, तर अधिकांशको बिहेबारी छ। अब बिहे हुँदाखेरि एउटा टिभी दिन्छ, एउटा फेरि काठमाडौँ पनि दिन्छ नि, त त्यसमा भन्सार लाग्ने किन लाग्ने?
दिन्छ।
हामी जुनसुकै सरकार छ, भारत सरकार होस् चाहे नेपाल सरकार होस्, सीमालाई बन्द गर्न खोज्यो भने त्यसको खिलाफमा हामी आवाज उठाउँछौँ, हामी जनताको साथमा छौँ।
ओके,
कुनै होइन काइन्ड अफ बन्दै गर्न खोजेको नि, तारे लगाउनु बन्द होइन नि।
यो अहिले त बन्द त होइन, रेगुलेसन हो यो।
म तपाईँलाई बताउँछु, यहाँ जति टाइट गरेको छ त्यसको भन्छ नि, जस्तै न्युटनको थर्ड ल हुन्छ, एभ्री एक्सनको इक्वल एन्ड अपोजिट रियाक्सन हुन्छ। तर नेपाल भारतमा के हुन्छ, एभ्री नेपालको एक्सनको double and triple reaction Indian साइडबाट हुन्छ, भएको पनि छ। तपाईँलाई म टेस्ट गर्नलाई बताउँछु। म जनकपुर गएको थिएँ आज 3-4 दिन पहिला। म त्यति धार्मिक छुइनँ, म आध्यात्मिक हुँ त धार्मिक होइन, तर मैले बोर्डरको स्थिति के छ मलाई धेरैले सुनाएपछि म आफै एउटा गाडी लिएर गएँ बरु। सांसदको मैले कार्ड देखाएँ, तपाईँ गाडीबाट उतार्यो त्यहाँ एउटा एसएसबीले लाइन लगाएर सबै नाउ टिपाऊ, यता जाऊ त्यता जाऊ, जो मेरो जीवनमा कहिले देखाएको थिएन।
ए
तर त्यो प्लेनमा त त्यस्तो हुँदैन, प्लेनमा त भन्दैन हिँडेर जाऊ। तपाईँलाई बताउँछु, बोर्डरको जनतालाई दुःख दिने, कोही आफ्नो मामा घर गयो होला, कोही बजार गयो होला, कोही तीर्थाटनमा गयो होला, आखिर उहाँको इन्डियाको मान्छे हाम्रो पशुपतिनाथ आउँछ, मुक्तिनाथ आउँछ, नेपालको मान्छे पनि त्यो बनारस जान्छ, अयोध्या जान्छ, अथवा बद्रीनाथ, केदारनाथ, वैष्णोदेवी अथवा तिरुपति जान्छन्।
शास्ति भयो भन्न खोज्नु तपाईँ।
किनकि हाम्रो एउटै अनि कल्चर हो, त्यसलाई पनि प्रहार गर्ने। तपाईँले बताउनुहोस्, म एउटा सांसदको के शास्ति बेहोर्नु पर्यो, म अहिले इन्डियन एम्बेसडरलाई भन्नै पाएको छैन। म टेस्टको लागि मेरो कुनै अर्को इन्टेन्स दिन्न, न मलाई कुनै नातेदार कहाँ जानु थिएन, मलाई अलिकति फर्स्ट ह्यान्ड बोल्नुपर्ने थियो, हेर्ने बुझ्नुपर्ने थियो कि किनकि ब्रिटिसको एउटा प्रभाव छ जो पोलिटिकल साइन्समा म लागू गर्छु, bear knows where shoe pinches.
ओके,
यहाँको तथाकथित सरकारलाई म भन्छु कि बोर्डरमा जन्मेर थाहा होस् कि बोर्डरको पीडा के हो,
तथाकथित सरकार हाम्रो नेपाल सरकार।
जो सुकै होस्। यहाँ के हुन्छ, जस्तै इपिजीको रिपोर्ट भयो, इपिजीको रिपोर्ट किन बुझेन, त्यसमा एउटा पनि बोर्डरको कुरा गरेको छ, तर मधेसको मान्छे त्यहाँ इपिजीको ग्रुपमा थिएन, काठमाडौँको शासक वर्ग थियो, चाहे सूर्यनाथ उपाध्याय होस्, चाहे भेषराज थापा होस्, चाहे राजेन्द्र भट्टराई होस्, जो थियो सबै यहीँको प्रतिनिधित्व। जो कहिले बोर्डर देखेको छैन हुर्केको, हामी त बोर्डरमै जन्मेको, हुर्केको, खेलेको।
अनि त्यत्रो मधेसले त्यति ठुलो जनसङ्ख्याले हाम्रो तर्फबाट पहिलोपटक नेपालको प्रधानमन्त्री बन्दैछ बालेन भनेर त्यति उमङ्गका साथ, हौसलाका साथ खुसी हुँदै भोटको बहार मचाइदिए, बाढी ल्याइदिए।
तब तपाईँलाई बताउँछु
तपाईँहरूले पनि भन्नुभएको थियो कि अब चाहिँ नेपालमा साँच्चीकै परिवर्तन हुन्छ, मधेसको छोरो प्रधानमन्त्री हुन्छ भन्दा तपाईँले फेरि संसदमै अस्ति के भन्नुभयो भने मधेस विस्फोट हुने तयारीमा छ, खतरनाक अवस्थामा छ भन्नु।
होइन, परिवर्तन हामी अहिले पनि परिवर्तनको पक्षमा छौँ, अहिले पनि होइन, किनभने मधेसको जनजीविकामाथि प्रहार भयो।
यो कुरा प्रधानमन्त्रीजीलाई भेटेर, ओके, प्रधानमन्त्रीजीलाई भेटेर भन्नुभएको छैन, केही कुरा गर्नु भएको छैन?
एउटा कुरा बताउँछु, जनजीविकामाथि प्रहार भएछ, मैले भनेको छु, फेरि उहाँले भन्नुभएको छ यसलाई ठिक पार्छु भन्नुभएको छ, आश्वासन दिनुभएको छ, आश्वासनमा हामी 2-3 महिना हेर्छौँ। किनभने तपाईँले बताउनुहोस् कि अहिलेसम्म सरकारको कुनै प्याकेज आएको छैन कि त्यहाँको मुसर कसरी बाँच्ने, त्यहाँको चमार कसरी बाँच्ने, दुसाध कसरी बाँच्ने, कसरी स्कुलमा जाने। आजसम्म म त्यही गाउँको सांसद छु, म बच्चा आजको दिनमा मेरो 56 वर्षको उमेर चलिरहेछ, म 5 वर्षको हुँदा पनि मेरो गाउँको मुसरको बच्चा पढ्न सकेन, म 5चोटि सांसद भए पनि पढ्न पाएन। त्यो भनेपछि तपाईँ के गर्नुभयो? राज्यले त्यता शिक्षामा लगानी गर्न चाहँदैन। पहाडमा 5जना विद्यार्थी मात्रै टिचर हुन्छ, तराईमा 100जना विद्यार्थी मात्रै टिचर हुन्छ। अस्ति पनि म शिक्षा मन्त्रीलाई भेटेर भने यो असमानता
यो पहिलेदेखिको असमानता अथवा पहिलादेखिको समस्या हो।
होइन त, त्यो निरन्तरता हो भने त परिवर्तन के को लागि
अनि परिवर्तन गर्ने भनेर आएन त तपाईँहरू, परिवर्तन गर्ने भनेर रासपा आएन त, बालेनजी आएको होइन त, जनताले त्यसरी यहाँ पुर्याइदिया होइन त, पुराना शक्तिभरिलाई गर्लम गुर्लुमै पछारिदिएर।
होइन। एउटा कुरा तपाईँलाई होइन, एउटा कुरा म बताउँछु, तपाईँ बताउँछु। मधेसी जनता राणा कालमा हुलाकीको लागि हुलाकी राजमार्ग, त्यसको नाम छ कि एउटा सदरमुकामबाट अर्को सदरमुकामलाई चिठीपत्र पुर्याउनलाई जुन बाटो भयो त्यसलाई हुलाकी राजमार्ग भन्यो। त्यो जम्मै तराई छ। तर त्यसको एउटा ब्युटी के हो भने, त्यसको सुन्दरता पक्ष के हो भने त्यो सबै सदरमुकाम जोडिएको छ हुलाकीमा, तराईको जम्मै सदरमुकाम हुलाकीमा छ। तपाईँलाई बताउँछु।
हो, त्यसको अझै पनि
तर राजा महेन्द्रले पनि त्यो हुलाकीलाई कर्के नाखाले देख्यो, उसले पूर्व पश्चिम राजमार्ग बनाए, जसको हिमायती हाम्रो अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ, तर हुलाकीलाई बनाएन। त्यसपछि अर्को सर्वे सर्वा केपी ओली आयो या सुशील कोइराला आयो, उसले मध्य पहाडी राजमार्ग बनायो, किन मधेस आन्दोलनबाट मधेसलाई हामी आइसोलेट गर्नुपर्छ, त्यस कारण मध्य पहाडी राजमार्ग पहाडको मान्छे दुःख पाउनु हुँदैन, कहीँ पनि जाम हुनु हुँदैन। मध्य पहाडी राजमार्गमा हजारौँ करोड खर्च गरेर बनाए।
पैसा त उधुम खर्च भएको छैन हुलाकी राजमार्गमा पनि, तर त्यसको काम चाहिँ सम्पन्न हुँदैन।
त्यसपछि केही खर्च भएको छैन। तपाईँलाई बताउँछु, सुन्नुहोस्, पहिला त के भन्छ, बच्चा आफू पैदा गर्ने जिम्मा पडोसीलाई लगाउनु मिल्छ। पहिला नेपाल सरकारले न बनाउने थाहा छ, किनकि इन्डियनलाई जिम्मा लगाए कि हुलाकी बनाउने काम इन्डियनको, इन्डियन पनि किन बनाउने? हुलाकी नेपालको थियो कि इन्डियाको थियो? तपाईँ मदन भण्डारी राजमार्ग या मध्यपहाडी राजमार्ग किन विदेशीलाई जिम्मा लगाउनु भएन? त्यहाँ के हुन्थ्यो, कति बदमासी हुन्थ्यो। सडक विभाग र भौतिक पूर्वाधार मन्त्रालयको बदमासी कुरा भन्दैछु कि होइन, त्यसकै निरन्तरता हुने होइन, माइन्डसेटको निरन्तरता हुने भन्ने माइन्डसेटमाथि प्रहार गर्न खोजेको होइन, भत्का छैन नि, किनकि उहाँको वरिपरि एउटै खालको मान्छे छ नि।
अब पुरानो त कुरै नगरौँ, त्यो चाहिँ त्यो उनीहरूले नगरेर त ए यो माइन्डसेट चाहिँ भत्किन्छ भन्ने थियो कि जनतालाई आशा चाहिँ। अहिले कसरी एउटै छ, सबै नयाँ टिम होइन र अहिलेको यो नेतृत्वको पछाडि।
अब तपाईँ उहाँको नयाँ टिम एउटा पनि मलाई चिनाइदिनु त, म त चिनेको छैन।
हजुर,
एउटा कुरा के भने पिँधको मान्छे हुनुपर्छ। मैले बारम्बार प्रधानमन्त्रीलाई क्वेसन गर्थेँ, तपाईँको सचिवालयमा दलित छ कि छैन, तब थाहा हुन्छ दलितको पीडा, दलितले एक्सेस पाउँछ। तपाईँको सचिवालयमा मधेसी छ कि छैन, मैले माधवजीलाई भनेको थिएँ, तपाईँ मधेसबाट जित्नु भएको छ, तपाईँ मधेसको पीडा राख्नुभयो। इभन भट्टराईजी प्रधानमन्त्री काठमाडौँबाट हार्नुभयो, तर मधेसको जनताले वीरगन्जबाट जिताए, तर वीरगन्जको एउटा कुनै मान्छेलाई पिए समेत राख्दैन।
तर बालेनजीले त राख्नुपर्ने हो नि त।
त्यो होइन,
बालेनजीसँग त त्यो पहिलाको कुनै पुराना नेताको लेगेसी किन छैन?
होइन मधेससँग उनको डाइरेक्ट कनेक्सन छैन। हेर्नु न, सेन्टिमेन्ट, मधेसको सेन्टिमेन्ट छैन।
उहाँ महोत्तरीको मान्छे होइन,
मतरीमा जन्मे हो, मतरीमा हुर्क्यो हो, तपाईँसँग प्रश्न होइन, नहुर्कन मानौँ मेरै अनि नातेदार कोही अमेरिकामा जन्म हुर्किएको छ भने त्यसलाई मधेसको कुरा के थाहा?
जन्मेरै हुर्कनै पर्छ भन्ने छ र? अनि मधेसले त्यत्रो पत्यार गरेको होइन त बालेनजीले, हाम्रो छोरो अब प्रधानमन्त्री बन्ने,
विश्वास गरेको किनकि हामी इतिहास बदल्नका लागि गर्न खोजेको, इतिहास बदल्नका लागि गरेको र इतिहास बदलिन्छ। अब मधेस चुपचाप पनि रहँदैन सरकार, किनकि तपाईँलाई बताउनुहोस्, मध्य पहाडी राजमार्ग बनायो, मध्य पहाडी राजमार्गपछि फेरि जम्मै चुरे काटेर फेरि त्यहाँ अर्को हिम चढ्यो कि मदन राजभण्डारीमा बनाऊ, त्यसमा हजारौँ हजारौँ खर्च गर्यो। तर त्यही जहाँ जनता छ, मैले हिजो पनि एउटा टर्म युज गरेको थिएँ, विकास भूगोलको हुँदैन जनताको हुन्छ, तर बनाइएन। र के परम्परावादी सोचले गर्यो, अहिले पनि तराईको जम्मै सदरमुकामलाई मासिएर, एउटा सुन्दै जानुहोस्, चन्दगढीलाई मासिएर बिर्तामोड डेभलप गरिएको, इनरवालाई मासिएर अनि त्यसलाई इटहरी डेभलप गरिएको। सरकारको एकदम अर्गनाइज क्राइम भन्छ, त्यस्तै अर्गनाइज षड्यन्त्र हो, कन्सपिरेसी हो।
यो अहिलेको सरकारको पनि छ।
जसमा निरन्तर सरकार त निरन्तरता हुन्छ नि।
अनि के फरक भयो त अब?
होइन, सुन्नु न तपाईँ, मेरो कुरा कम्प्लिट गर्नु। जलेसरलाई मार्जिनलाइज गरेर बर्दिवास बनाइएको, सबै अफिस जलेसरको उठाएर लग्यो, जलेसरलाई बनाउने सरकारको एजेन्डामा छैन। मलङमालाई उठीबास लगाएर लालबन्दी र हरियाणा, मैले त्यहाँको विकास नहोस् भनेको, तर मलङमा पनि विकास हुनुपर्थ्यो, पुरानो ठाउँ त त्यो थियो नि, सदरमुकाम त थियो नि। गौरको विकास नभएर चौपुरको विकास भयो, कल्याको विकास नभएर निजगढ र जितपुर सिमराको विकास भयो। यो एउटा होइन, पुरा मेचीदेखि महाकाल हेर्नुहोस्। यो जुन सरकारको जुन षड्यन्त्र या सरकारको जुन पर्मानेन्ट एस्टेब्लिसमेन्ट छ, कर्मचारीको षड्यन्त्र छ, त्यसमाथि हामीले ऐना देखाउन खोजेकै हो।
अनि कर्मचारीको त्यो पुरानो इस्टाब्लिसमेन्ट, पुरानो सत्ता, थायी सत्ता, स्थायी सत्ता, हो, किन तोड्नेलाई नि त
त्यो होइन त लिडरले त्यसलाई तोड्ने हो नि, त्यो त तोड्नुपर्छ। मैले भने हिजोको निरन्तरता हामी स्वीकार गर्न सक्दैनौँ।
अब यो बजेटबाट आउला नि त।
त्यो बजेट हामी हेर्छौँ नि, नीतिमा त आएन नि, नीतिमा हुलाकी राजमार्ग कहीँ लेखेको छैन। तपाईँ you can imagine, कर्णालीभन्दा com budget मध्य प्रदेशमा सडकमा राखेको छ आजसम्म। त्यसै कारणले 16 वर्ष भइसक्यो, 66 सालमा बागमतीको हुलाकीमा भरवा पुल छ, अहिलेसम्म बनाएको छैन, 16 वर्ष भइसकेको छ। कमलाको पुल बनाएको छैन, किनकि राज्यको नियतवश गरिएको षड्यन्त्र कि मधेसको जिल्लाहरू एक आपसमा जोड्नु हुँदैन। मैले हिजो वर्ड टर्म बनाएको छु, कहीँ रोड छ भने कहीँ पुल छैन।
फेरि पनि म भन्छु अब जोडिएला।
जोडिएला त म मरेपछि जोडिएला त के हुन्छ, के काम त्यसको?
अनि तपाईँहरूले नि बालेनजीले जोड्नुहुन्छ, बालेनजीलाई प्रधानमन्त्री बनाउने हो, बनाउने हो, बनाउने हो, नबनाए हामी मर्छौँ बरु, तर बनाउने हो।
होइन, हामी त्यही आसमा अहिले पनि आसमा छौँ, अहिले पनि होइन। एउटा कुरा के भने तपाईँले बताउँछु, जसरी तपाईँलाई बताउँछु सुन्नुहोस्, जसै के भने होइन, जसरी तपाईँलाई बताउँछु सुन्नुहोस्, मेरो कुरा, म आफ्नो कुरा भन्न आएको छु, तपाईँले प्रश्न मलाई गर्नुहुन्छ।
बालेनजीकै कारणले गर्दा अमरेश कुमार सिंहहरूले चुनाव जित्या होइन र? बालेनजीलाई देखाएर तपाईँहरूले चुनाव जित्या होइन र?
जसरी व्यापारीलाई सिधै थुनिन्छ, बिना कानुनी प्रक्रिया पुरा थुनिन्छ, भोलिपल्ट छुटिहाल्छ। यसले के भएछ भने अरबौँ रुपियाँ नेपालकोमा एकदम दावाको साथ भन्दैछु विदेश गइसक्यो 2 महिनाभित्र अरबौँ रुपियाँ। किन कुनै पनि ट्रेडरले हुँदैन नि, मान्छेले साथ लिएर विकास हुन्छ। जस्तै तपाईँलाई बताउँ, रमेश सरलाई 2 घन्टा शर्मा एक ग्रेडको कन्ट्र्याक्टर प्रतिष्ठित, मेरो पर्सनल केही साइनो छैन, तर थुनियो छुट्यो, के भयो? शेखर गोल्छालाई थुनियो गयो, त्यो ब्याङ्कर थियो या त माफिया नियम हटाउँ, त्यो ज्योति पाण्डेलाई थुन्यो छुट्यो। त्यस्तै तमाम यस्ता के हुन्छ, हामी पुलिस स्टेट बन्नु हुँदैन, हामी डेमोक्रेटिक स्टेट बन्नुपर्छ, रुल अफ ल बन्नुपर्छ।
यो प्रश्न मैले सोध्ने कि तपाईँले मलाई भन्ने कि कसलाई भन्ने हो? यो यस्तो किन भइरहेछ त?
भने तपाईँले भन्नु चित्त कहाँ नबुझ्यो, होइन, चित्त नबुझेको कुरा त म भन्न पाउँछु नि, किनकि म त जनताको प्रतिनिधि, जनताको होइन।
भन्न त पाउनु पर्यो, यो भइरहेछ किन? त्यसो भए म यति मात्रै भन्छु, यो भइरहेछ किन?
अब उहाँहरू के हुन्छ भने र यो कुरा कसैले भन्न पनि सक्दैन, सांसद बोल्नै हुँदैन,
राष्ट्रसभाको सांसदहरू बोल्न बहुत गाह्रो छ अहिले, कोही पनि बोल्न तयार हुनुहुन्न एकदमै।
त्यो हाम्रो केसमा लागू हुँदैन।
त
जनताको हामी प्रतिनिधि हो, जनताको आवाज सरकारको कानसम्म पुर्याउने, सरकारको ढोकासम्म पुर्याउने हो हाम्रो दायित्व।
यो सरकारले काँचो काम किन गरिरहेछ त्यसो भए?
अब त्यो त यसको जवाब सरकारमा बसेको प्रतिनिधिहरूले दिन्छ या सरकारले दिन्छ।
तर तपाईँले काँध थापेर चुनाव जिताएको हो नि त।
होइन, अहिले पनि कहाँ थाप्छु नि, सरकारको प्रोटेक्सन गर्ने, सरकारको डिफेन्ड गर्ने मेरो धर्म हो। तर सरकारले बाटो बिरायो भने त्यो बाटो देखाउने पनि मेरो दायित्व हो। धर्म र दायित्व दुईटै फरक फरक कुरा हो।
तपाईँ अर्थमन्त्रीलाई पनि राम्रोसँग चिने मान्छे, बालेनजीलाई त्यसरी काँध थापेर हिँडिया मान्छे, ल नीति तथा कार्यक्रममा तपाईँ र चित्त बुझ्नेसम्म गरेर
होइन, अर्थमन्त्री मेरो व्यक्तिगत मित्र हो, मेरो व्यक्तिगत केही छैन। तर के भने तपाईँले परम्परा तोड्ने नाउँमा एउटा कुरा के भने भोलि अर्थमन्त्री, हिजो अर्थमन्त्री आएन, भोलिदेखि कुनै मन्त्रीसँग प्रश्नोत्तर काममा भए छलफल हुन्छ, जस्तो के हुन्छ नि त त्यही त।
समितिका बैठकमा मन्त्रीहरू जानै छोडिसक्नुभयो।
त्यसो भए संसदको औचित्य के? संसद के सरकार बनाउनुको लागि एक थान अनि संस्था मात्र हो?
बालेनजी त अहिलेसम्म सम्बोधन गर्नुभएको छ, राष्ट्रपतिले नीति कार्यक्रम पढ्दा पढ्दै उठेर हिँड्नु भएको छ।
हेर्नु होइन, त्यो पुरानो परम्पराको पनि म विरोधी हो कि एक एक घन्टा, डेढ डेढ घन्टा, दुई दुई घन्टा प्रधानमन्त्रीको नाउँमा भाषण गर्थ्यो, त्यसको लागि पनि संसद बन्या होइन।
त्यो त त्यो नीति कार्यक्रम प्रधानमन्त्रीजीले बनाएको, अर्थमन्त्रीजीहरूले मिलेर बनाएको, यही सरकारले मिलेर बनाएको, त्यसमा चेन्ज गरेर 8-10 पान्नाको बनाएको भइहाल्थ्यो त।
त्यो पनि
त्यो बोर लाग्ने पट्टार लाग्ने त्यो कसले बनाइदिया त? अरूले बनाइदियो र? काङ्ग्रेस एमाले बनाइदिया हो र? आफैले मिठो बनाएर राष्ट्रपतिलाई 20 मिनटमा पढेर सकाउने नीति तथा कार्यक्रम बनाइदिएको भए के आफू चाहिँ सुन्नै नसकेर भाग्ने स्थिति आउँथ्यो त?
होइन, के हुन्छ भने उहाँहरू कर्मचारी तन्त्रमा विश्वास गर्नुहुन्छ। कर्मचारी तन्त्र के गर्छ, तपाईँ 20 सालको नीति कार्यक्रम पढ्यो भने त्यही वर्ड भेटाउनुहुन्छ।
उहाँहरू त प्याराडाइम सिफ्ट गरेर एक खालको ठुलो क्रान्तिपछि आएको होइन त भन्ने उस्तै भयो भन्न खोजेको मात्रै प्रश्न। के फरक आयो त अमरेश कुमारजी?
हेर्नुहोस्, अहिले देशको सबभन्दा मूल समस्या हो आर्थिक पैसा कहाँबाट आउने, इन्भेस्टमेन्ट कहाँ आउने। हाम्रो दुईटा कुरा, आर्थिक वृद्धि र इम्प्लोइमेन्ट।
त्यो त हो
किनकि युवाहरूको सहभागिताले जेनजी आन्दोलन भएको हो, युवाहरूको नेतृत्वमा भएको हो र जेनजी आन्दोलनको मेनमा युवाहरूको रोजगारी पाउनु पर्यो र आर्थिक इन्भेस्टमेन्ट नभइकन देशभित्रकै पैसाले मात्र, किनकि हाम्रो जुन साधारण खर्च, नेपाल यस्तो मात्र देश हो कि साधारण खर्च 12 खर्ब जति पर्छ, विकास खर्च अहिलेसम्म 3 खर्ब पुँजीगत खर्च भएको छैन।
हो हो।
इतिहास हेरे हुन्छ, म हरेक सालको अलि हुन्छु, जबकि साधारण खर्चमा कहिलेकाहीँ रकमान्तर गरेर पनि थपिन्छ। अब 12 खर्च 3 खर्ब, त्यसमा पनि तपाईँ 18 खरबको बजेट दिँदा 3 खरब त रिपेमेन्ट, 3 3.5 खरब रिपेमेन्ट हुन्छ, त्यसलाई पुँजीगत खर्च त्यो पनि त पुँजीगत खर्चमा आउँछ, किन पैसा जान्छ। जो ऋण हामी जुन संस्थाको ल्याउँछ, एडिबी, वर्ल्ड ब्याङ्क अथवा बाइलेटरल ऋण हुन्छ या नेपालको जुन डोमेस्टिक डेप्ट हुन्छ त्यसको हुन्छ। किनकि आज हामी 30 खरबको ऋणको हाराहारीमा पुगिसकेका छौँ। ऋण लिनु आफैमा खराब होइन, तर ऋण के को लागि? ऋण लिएर घिउ पिउने होइन, त्यसको इकोनोमी ग्रो गर्नलाई हो।
तर अझ पहिला त ऋण धेरै लिन हुँदैन, यो पुराना सरकारहरूले ऋणमाथि ऋण लिए भनेर ठुलो आलोचना पनि गरेको यही शक्तिले
होइन, ऋण होइन, ऋण यता आएर यो जुन के हो भने हेभी पोलिटिकल इन्फ्रास्ट्रक्चर, म बारम्बार भन्छु, नेपालको इकोनोमीले नधान्ने राजनीतिक र प्रशासनिक संरचना क्रिएट गरिएको छ।
आउँदा साथ ऋणमा बढी
यसलाई स्ट्रिमलाइन नगरिकन नेपालको विकास सम्भव छैन।
यसको लागि सुधार हुँदैछ। अमरेश कुमारजी, मैले तपाईँलाई अर्थतन्त्रका बारेमा धेरै कुरा नसोधौँ, तपाईँको आफ्नो क्षेत्रको बारेमा विकास भएन, अर्थतन्त्रको ले चाहिँ नेपालको अर्थतन्त्रले अथवा बजेटले मधेसलाई हेरिरहेन भन्ने कुरा स्वाभाविक रूपमा राखिसक्नुभयो आफ्ना कुराहरू।
हो,
तर अझ मैले पोलिटिकल क्वेसन सोध्छु, यो संसदप्रति प्रधानमन्त्री अलि बढी अनुत्तरदायी किन भइरहेको जस्तो देखिएको छ?
यसको जवाब त प्रधानमन्त्रीले दिनुहुन्छ नि, म कसरी दिनु? म त प्रधानमन्त्री छु।
अनुत्तरदायी हो कि होइन? यो हो कि होइन?
होइन, संसदमा प्रधानमन्त्रीको उपस्थिति र संसदलाई इङ्गेज गर्ने काम प्रधानमन्त्रीको दायित्वभित्र
प्रधानमन्त्रीले सम्बोधन संसदमा गर्नुपर्छ कि पर्दैन?
पर्छ,
नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ कि पर्दैन?
त्यो त पर्छ। तर कहिलेकाहीँ हाम्रो नियमावलीमा व्यवस्था गरिएको छ कि प्रधानमन्त्री
होइन, परम्परा हुन्छ नि, संसदीय अभ्यास हुन्छ नि।
अभ्यास त प्रधानमन्त्रीले नै दिने हो, तर कहिलेकाहीँ प्रधानमन्त्री बिरामी हुँदाखेरि या नआउन सक्ने परिस्थिति भयो भने मन्त्रीलाई पनि दिने पहिला पनि एक दुईचोटि भएकै हो, विशेष परिस्थितिमा हो।
अनि अर्थमन्त्रीले त अर्थ मन्त्रालय अन्तर्गतका जवाफ दिनु होला। त्यो विशेष परिस्थितिमा, त्यो विशेष परिस्थिति छैन अहिले छ त, केही देखियो त?
छैन, अब खोइ त्यो मलाई थाहा भएन, त्यो बारेमा मैले खोइ मलाई थाहा भएन।
होइन, बाहिर त केही आएन, न उहाँ बिरामी भएको देखिएको, हामी कसैलाई पनि थाहा भएन, तपाईँलाई मात्रै होइन कसैलाई पनि थाहा भएन।
त थाहा भएन त नथाहा भएको कुरा म कसरी तपाईँको अगाडि भनौँ भनेपछि
भनेपछि त संसदलाई अलि बढी अवहेलना गरेको त देखियो कार्यपालिका प्रमुखले।
संसद अन्डर, एउटा कुरामा एक लाइन मात्र यसको एसेसमेन्ट तपाईँले बताउँछु।
ओके,
संसद अन्डरमाइन भयो भने, संसद इग्नोरेन्समा पऱ्यो भने लोकतन्त्र रहँदैन यो देशमा।
तपाईँले हिजो अर्को पनि भन्नुभएको छ, यस्तै हो भने सिंहदरबार भत्काए पनि भयो, प्रधानमन्त्रीको पद भत्काए पनि भयो, मन्त्रीको पद भत्काए पनि भयो भन्नुभयो। तपाईँले बडो सिम्बोलिक रूपमा भन्नुभएको छ।
तपाईँ धेरै कुरा जान्नेलाई तपाईँ पाकिस्तानको अध्ययन गरे हुन्छ। म त आइआरको विद्यार्थी हो।
हो,
पाकिस्तानमा कहिले पनि डेमोक्रेसी स्टेबलाइज भएन, हुँदैन पनि, किन उहाँ संसदलाई कहिले बलियो बन्न दिएन।
छैन, यहाँ त्यही हुन खोज्दैछ कि अब
अहिलेको हेर्दाखेरि त्यो आशंकालाई दरकिनार गर्न सकिन्न,
किन त्यसो हुन खोज्दैछ?
त्यसको कारण त मलाई थाहा छैन। अब त्यो भयो भने हामी बोलाउँला नि, फेरि तपाईँसँग आउँला नि 2-4-6 महिनापछि। तर एउटा कुरा के हो भने लोकतन्त्रको जरा जनतामा हुन्छ। दुईटा फ्याक्टर हो।
हो,
जनतामा वितृष्णा उत्पन्न हुनु हुँदैन। जसरी हिजोको दिनमा यही 82को इलेक्सनमा काङ्ग्रेस एमाले माओवादीप्रति वितृष्णा भएर या मधेसी दलप्रति वितृष्णा भएरै रासपाको यस्तो उदय भएको मात्र होइन, यस्तो ऐतिहासिक विजय भएको।
उदय भएको जित हो।
तर जनताको जुन इच्छा आकांक्षा जुन छ, जनताको जुन विकास र मेन स्ट्रिमिङ हुने अथवा इम्प्लोइमेन्ट या विभिन्न कृति विसङ्गति विकृतिको जाने के हुन्छ भने डेमोक्रेसीको एउटा अर्को वर्ड हुन्छ पार्टिसिपेटरी डेमोक्रेसी। तपाईले यो भन्न पाउनुहुन्न कि म एउटै मात्र समुदायकै बाहुन मात्र बसेर म पुरै जनजाति दलित सबैको काम गर्छु, त्यो कोही पनि पत्याउँदैन। किनकि तपाईँ यदि एउटै समुदाय एउटै वर्ग विशेषबाट शासक हुनुहुन्छ भने रेस समुदाय तपाईँलाई भोट दिन्छ, तर उसको अनुहार देखिएन भने त्यसको भलो पनि हुँदैन। मधेसको दलित सबभन्दा बढी यसपालि गरिबहरूले भोट दिएको, धनीहरूले काङ्ग्रेस एमालेतिर थियो। मेरै क्षेत्रमा त्यो इक्जाम्पल हो।
ए बाबा, हामी नै मुसहर बस्तीमा गएर रिपोर्टिङ गरेनौँ त। अहिले यसपालि भोट कसलाई दिनुहुन्छ भन्दा पैसा बरु जसले दिन्छ दिन्छ, मासु भात जसले दिन्छ दिन्छ, त्यसको खाने हो लिने हो, भोट चाहिँ घन्टीमा दिने हो।
त्यही त हो हो
अझ बालेन भन्न पनि नआएर बालम भन्ने थियो त्यो धेरै है, होइन त?
हो, एकदम सही कुरा हो।
यसरी दिया होइन त?
यो यथार्थ सरकारले बुझिदिनु पर्यो।
हो त। त्यो अब तपाईँले अर्को पोलिटिकल्ली सङ्केत गर्नु पनि बडो खतरनाक सिनेरियो पनि छ। तपाईँ अलिक भविष्यवाणी पनि गर्नुहुन्छ धेरै हदसम्म, हामी पहिलेदेखि सुन्दै आएको हो। यस्तै हो भने पाकिस्तानी मोडेलमा जान सक्छ भन्ने कुरामा रविजी र बालेनजी सहमतिका साथ नै यी एक्सनहरू, यी कामहरू गरिरहनु भएको छ, कसरी बुझ्ने हामीले बाहिरबाट?
उहाँको दुईजनाको सम्बन्धको बारेमा मलाई थाहा छैन। म त नयाँ मान्छे हो त्यहाँ। म त 6 गते नोमिनेसन थियो, 5 गते जनकपुरको आमसभामा प्रवेश गरेको हो। मलाई त्यो सम्बन्धको जुन जानकारी छैन त्यसलाई म सिधै नोमा भन्छु।
रविजीसँग तपाईँको भेट भएको छ कि छैन? सभापतिसँग भइरहेछ।
सभापतिसँग त मेरो भेट भइरहेको
बालेनजीसँग पछिल्लो भेट कहिले हो?
भयो होला, एक महिना जति भयो होला।
ओके, बाहिर अर्को के हल्ला गर्छन् मान्छेहरूले भने हिजो त्यो संसद बैठकमा तपाईँले जुन खालको एउटा आइस ब्रेक भन्दा पनि फरक पर्दैन, सरकारको विरुद्धमा खासै मान्छे बोल्न सकिरहेको थिएन, भित्रबाट सांसदहरूले खासै विरोध गर्न नसकेको बेलामा तपाईँ बोलिदिनु भयो र एक खालको तरङ्ग ल्याइदिनु भयो। मान्छेले बाहिरबाट तपाईँलाई फेरि कसरी पनि नजरले शङ्काले हेर्दो रहेछन्, आलोचना गर्दो रहेछन् भने अमरेश कुमारले भने जस्तो मन्त्रालय पाएनन्, त्यसपछि अहिले विषभ्रमण गर्न थालेर हिँडेका छन् भन्दो रहेछन्।
होइन, एउटा कुरा, म यो पहिलोचोटि सांसद भएन कि मलाई मन्त्री नपाएर मलाई दुःख हुन्छ। म मन्त्री बन्नको लागि जन्मेको पनि होइन। सुन्नु, मेरो जीवनको आफ्नो एउटा जीवन रेखा छ, त्यो जिगज्याग पनि हुनसक्छ, तर मेरो एउटा बटम लाइन के हो भने मलाई ठुलो मान्छे बन्ने रहर छैन, तर राम्रो मान्छे बन्ने रहर छ, असल मान्छे बन्ने रहर छ। म धेरै मन्त्री बनाएको पनि छु विगतको दिनमा, प्रधानमन्त्रीसँग धेरै नजिक भएर काम पनि गरिरहेको छु। त्यस कारण मन्त्रीको या अहिलेको मन्त्रीको के चलिरहेछ तपाईँ सोद्धा हुन्छ। त्यस कारणले पावर प्रधानमन्त्रीमा निहित हुन्छ, प्रधानमन्त्रीले डेलिगेट गरेर। त्यस कारणले मन्त्री बन्नु नबन्नु यसमा कुनै सरोकार छैन।
तर तपाईँले खोजेको मन्त्रालय पाउनु भएन भन्ने बाहिर आएको समाचारको सत्य र तथ्य के हो?
म होइन, म केही खोजेको छैन। एउटा कुरा होइन, एउटा कुरा म खोजेको छैन। केही खोजेको भए त म माग्थेँ। तपाईँ एकदम अनेस्टली सोध्नुहोस् प्रधानमन्त्रीलाई या पार्टी सभापतिलाई कि अमरेशले कहिले पनि मन्त्री माग्न आए
होइन, दिँदा चाहिँ उद्योग मन्त्रालय दिँदा अमरेशले चित्त बुझाउनु भएन, पछि श्रम मन्त्रीले राजीनामा दिएपछि त्यो पनि दिन खोज्दा मान्नु भएन।
होइन। उद्योग मन्त्रालयमा त्यसको पनि तपाईँ बताइदिन्छु, सुन्नुहोस्। होइन, त्यो प्रश्न उठाउनु मात्रै म त्यसको जवाब दिन चाहन्छु, यो टेलिकास्ट होस्, तपाईँलाई बताउँछु। नेपाली सत्ता बीपी कोइरालादेखि सुशीला कार्की एवं बालेन शाहसम्म के थियो कि उद्योग वाणिज्य आपूर्ति मन्त्री मधेसीलाई दिइन्छ। किन? मधेसी बाई बर्थ इन्डियनको दलाल हुन्छ, कि दलाल भयो भने ग्यास, पेट्रोलियम, फर्टिलाइजर, खानेकुरा सबै सप्लाई हुन्छ। म सम्पूर्ण मधेसी नेतालाई म सदापूर्वक भन्छु, म उनीहरूको लाइनमा खडा हुने छैन। जो जो मधेसी नेता उद्योग वाणिज्य आपूर्ति सबैको राजनीति सकिया छ। म राजनीतिक गर्ने व्यक्ति हो, राजनीतिक कर्मी हो, त्यस कारण म आफ्नो राजनीति सकाउन चाहँदैन आफ्नै कारणले। अरूको कारणले सकाउने बेग्लै कुरा, त मेरो आफ्नो कर्मले मेरो राजनीति कसैले सकाउन सक्दैन। किनभने उद्योग वाणिज्य आपूर्ति मन्त्री बीपी कोइराला 15 सालमा कसलाई दिएको थियो? रामनारायण मिश्रालाई थियो। तपाईँ रामनारायण मिश्रालाई नचिने भने उनको छोरा हरिशङ्कर मिश्रालाई चिन्नुहुन्छ। अर्को कुरा बताउँ, सुशीला कार्की एकदम सबभन्दा भलादमी महिला थिइन्, त्यो पनि कसलाई दिएको थियो? मधेसी अनिल सिन्हालाई नै दिएको थियो। म यदि राज्य सत्ताको यदि फरक आँखा हुन्थ्यो भने गौरी यादवलाई दिएर कुनै पहाडको मान्छेलाई दिनु पर्थ्यो।
राजेन्द्र महतो पनि भनिरहनु भयो,
होइन, नाउँ गनाइछु, हृदय त्रिपाठी, गजनारायण सिंह, महेन्द्र यादव, मातृका यादव, श्यामसुन्दर गुप्ता देखि लिएर अनिल झादेखि लिएर खोबाडी राईदेखि सबै उद्योग मन्त्री बनाएको छ, सबैको राजनीति सक्यो।
तपाईँले पनि त्यसकारण अस्वीकार गरेको हो?
एउटा कुरा त्यो। अर्को कुरा, त्यो उद्योग वाणिज्य आपूर्ति मन्त्री बन्ने बित्तिकै के हुन्छ, इन्डियन एम्बेसडर आउँछ, एउटा फर्स्ट सेक्रेटरी कमर्स हुँदो रहेछ त्यहाँ, जो एम्बेसडरभन्दा दुई तह एम्बेसडर मुनि डिसिएम हुन्छ, डिसिएम मुनि फर्स्ट सेक्रेटरी हुन्छ। ऊ आएर भेटाउँछ कि मन्त्री जी आप इनसे इनका परिचय ले लीजिए, इनका नम्बर ले लीजिए, आप इनसे बात कीजिए, आपका ग्यास पेट्रोलियम सप्लाई हुन्छ। र इन्डिया नेपाल अलिकति तलमाथि चाहिँ उतार चढाव भयो भने त्यहाँ सप्लाईमा स्लो गरिदिन्छ, ब्रेक गर्दैन, नाकाबन्दी गर्दैन, तर स्लो गरिदिन्छ। लाइन लागिरहेको हुन्छ यहाँ पेट्रोल पम्पमा, प्राइस बढिरहेको छ।
हरेक मधेसी इन्डियनको दलाल, म इन्डियनको दलाल पनि होइन। तेस्रो, मारवाडी समुदायलाई म आदरपूर्वक भन्छु, उहाँको म्यानेजर अफिसमा पहाड समुदायको हुन्छ, तर घरमा काम गर्ने, किनकि उहाँको श्रीमती, छोरा छोरी, बुहारी नेपाली बोल्दैन, या त मारवाडी भाषा बोल्छ या त हिन्दी बोल्छ। त्यहाँ काम गर्ने, झाडु पोछा लगाउने, खाना पकाउने अधिकांश मारवाडी घरमा मधेसी हुन्छ। त्यसकारण मधेसी नेतालाई पनि मारवाडी समुदाय यहाँ नोकर ठान्छ। म ग्यारेन्टीको साथ भन्छु, आजसम्म कुनै पनि मारवाडी समुदाय आर्थिक रूपले चुनावमा या राजनीतिक फन्डिङ 1 करोड कुनै मधेसी नेताले गरेका छैन। तर म 10 जना साबित गरिदिन्छु पहाडको ठुलो ठुलो नेतालाई 10-10 करोड 20-20 करोड रुपियाँ हिजोको दिनमा दिएको छ, आजको दिनमा पनि दिइरहेछ, भोलिको दिनमा पनि दिन्छ। त म तिनवटा कारणले बनिनँ, किनकि म धेरै राजनीतिक चेतना भएको मान्छे हो कि न म मधेसी नेताको लाइनमा कि जे त्यो उसको लागि छुट्टी आएको उद्योग वाणिज्य आपूर्ति मन्त्री, न म इन्डियनको दलाल हो कि त्यहाँ दलाली गरेर ग्यास पेट्रोलियम सबै लगाइदिने, यिनीहरू मौज गर्ने, म त्यहाँ चाकरी गरिराख्ने, त्यो म चाकरी खालको मेरो नेचर पनि छैन।
सकिनु छैन।
तेस्रो, न मारवाडी समुदायको नोकर हो कि जो मधेसी समुदाय, जस्तै म जेएनयुमा पढ्दाखेरि हाम्रो इन्डियन विद्यार्थीसँग टसल हुन्थ्यो, किनकि हामीलाई नेपालीलाई हेर्ने आँखा के थियो, बहादुर अनि वाचम्यानको रूपमा, चौकीदारको रूपमा, खाना वेटरको रूपमा। मैले उनीहरूलाई बारम्बार भन्थेँ, ए भाइ यस्तो कुरा हामीसँग नगर, हामी पढेलेखो मान्छे हो। तर त्यो पर्सेप्सन त एक दिनमा बनेको होइन नि, वर्षौँदेखि हो।
हो।
यो त मैले 15 सालको ह्याङओभरलाई मैले ब्रेक गर्न खोजेको मात्रै हो। म एकातिर सरकार भन्छ परम्परावादी सोचबाट म अलग जान्छु, त म किन परम्परामा बस्ने? मधेसको मान्छे किन डेभलपमेन्ट मिनिस्ट्री पाउँदैन? के भयो भने त्यस कारणले मैले नलिएकै हो। मेरो नाउँ उहाँले दिनुभयो, मलाई धन्यवाद दिएँ। अलिकति सभापतिले सर्ट गर्नु होइन, म रुचिकर होइन, म काम गर्ने मान्छे, काम गर्ने मन्त्रालय पायो भने गर्छु, न त म जाँदैन।
तपाईँको रुचिकर मन्त्रालय चाहिँ को हुन सक्थ्यो?
म सांसदमा राम्रो छु, म देशभर घुम्न चाहन्छु, घुमिराखेको पनि छु। म देश र जनताको, चाहे जुम्लाको जनता हो, चाहे कर्णालीको जनता हो, चाहे ताप्लेजुङको हो,
परराष्ट्र खोज्यो, गृह खोज्यो अमरेशले भन्ने त्यो पनि अफवाह मात्रै हो।
होइन। एउटा कुरा के भने त्यो गृह पनि म लिने कहिले पनि मेरो रुचि छैन, किनकि गृहलाई म नाजिक रूपले देखाएको छु। अधिकांश गृहमन्त्री जेले गएको छ, त्यो आफ्नो कारणले होइन, यो देशमा जुन शक्ति सन्तुलन छ त्यसको कारणले।
हो,
पावर ब्यालेन्स हुँदैन, एउटालाई धम्काउँछ कि तिब्बतलाई छुनु हुँदैन, अर्कोले भन्छ तिब्बतलाई राख्नु हुँदैन, तेस्रो भन्छ फलानुलाई समातेर देऊ। त्यो बेचारा गृहमन्त्री आफ्नो केही डिसिजन गर्न सक्दैन, त्यो मान्छे पनि होइन।
ओके
एउटा कुरा, म एउटा पढेलेखो मान्छे हो, एउटा निष्ठा भएको मान्छे हो। म एक थान मन्त्रीको लागि मन्त्री बन्ने कहिले न सोच छ न बन्छु,
ओके। अब विकास मन्त्रालयहरू पायो भने बरु ठिकै हो।
किनकि मलाई पूर्व मन्त्री बनेर कुनै रुचि छैन, म कुनै पिएसओ लिएर हिँडिरहेको छैन, चुनाव पनि मैले लिएको छैन, पहिला थियो त मलाई होइन। जनताको मान्छे, एउटा कुरा, यदि सुरक्षाकर्मी त भिआइपी कल्चरको एउटा आइना हो, न त सुरक्षाकर्मीले सुरक्षा दिए भए राजा वीरेन्द्रको वंशनाश हुन्थेन। सुरक्षाकर्मीले सुरक्षा दिएको भए इन्दिरा गान्धी सिटिङ प्रधानमन्त्री थिए जान्थेन, या जोन अफ केनेडी समाप्त हुन्थेन, या श्रीलङ्काको राष्ट्रपति प्रेमदासाको हत्या हुन्थेन। इभन तपाईँले त्यो पुरानो कुरा अहिलेको युवाहरूलाई थाहा नहोला, सुरक्षाकर्मीले सुरक्षा दिएको भए आरजु देउवा र शेरबहादुर दम्पतिलाई कुटपिट हुन्थेन, त्यहाँ 56 जना यस्तो पनि गरेको छैन। सुरक्षाकर्मीको भरमा यदि सुरक्षित भएको भए केपी ओली हेलिकप्टरमा चढेर भाग्नु पर्थेन। सुरक्षा जनताले गर्न।
अथवा शीतल निवास जल्नु पर्ने थिएन, सिंहदरबार जल्नु पर्ने थिएन, संसद भवन जल्नु पर्ने थिएन होला, होइन?
त्यस कारणले म सुरक्षाकर्मीलाई विश्वास पनि गरेको होइन, तर म देखावामा विश्वास गर्दैन।
ओके
म जे छु त्यो छु, म जे छु त्यो बोल्छु, म जे देख्छु बोल्छु,
ओके। यो मन्त्रालय पाउने नपाउने रुचिको कुराको कुरा भयो।
त्यो मलाई केही छैन। मलाई त्यो रुचिको के हुन्छ भने
अनि यो रासपा त जान्नेलाई छानेर ल्याएको पार्टी होइन, सबै जान्नेहरू मात्रै छानिएर सांसद भएर आएको होइन। यत्रो यो विशाल पार्टीमा अर्को गृहमन्त्री बन्न लायक मान्छे कोही छैन यो पार्टीमा,
यो प्रश्न त तपाईँ लिडर, म राजपाको लिडरसिपमा छैन, म सामान्य सांसद हो।
होइन? यो गृह मन्त्रालय खाली गरेर राख्नुपर्ने यत्रो दिनसम्म
त्यो कुरा त तपाईँ लिडरसिपसँग सोधे हुन्छ, सरकारको।
तपाईँले यसको प्रश्न गर्नु भएको छैन लिडरलाई? हामीसँग त तपाईँहरूको लिडर त हामीसँग भेटै हुँदैन, कहाँबाट सोधौँ?
मलाई म त्यसको आवश्यक होइन त, होइन।
तपाईँको भेट हुन्छ?
एउटा कुरा के भने म कहाँ छ नि, म डोरीले कपाल तानेर टाउको दुखाउने मान्छे होइन। मेरो आफ्नो राजनीति गर्ने तरिका हो र निष्ठा हो। म देश र जनताको बारेमा केही भयो भने म बोल्छु। म देश र जनतालाई जुनसुकै अप्ठ्यारो, जुनसुकै भूगोलको, म जातीय कुरा, क्षेत्रीय कुरामा विश्वास गर्दैन। तर जातको नाउँमा, समुदायको नाउँमा, क्षेत्रको नाउँमा असमानता, असमान व्यवहार गर्न पाइँदैन।
अनि यो नीति तथा कार्यक्रम आउनुभन्दा अगाडि यो देशमा सरकारले सबै राम्रो काम गरेको थियो, त्यो केही पनि तपाईँले विरोध गर्नुपर्ने, आलोचना गर्नुपर्ने खालका काम गरेको थिएन।
होइन, 100 डेज त बोल्नु हुँदैन। एउटा कुरा किन सरकारले त के हुन्छ नि नयाँ नयाँ
त्यो त पुरानो 100 डेजको त पुरानो कुरा भयो। सरकारले डे वानदेखि टाइम लाइन फ्रेम लाइन तोकेर काम गरिरहेछ, अरू 100 दिन किन कुर्नु पर्यो? हप्ता दिनमा भनेको छ, 15 दिनमा भनेको छ।
ठिक छ त्यो। म हेर्नु एउटा कुरा के भने आउने होइन, यसको परिणाम स्थानीय चुनावमा थाहा भइहाल्छ नि।
होइन, तपाईँलाई म टु the point लिएर जान्छु। सुकुम्बासीको त्यत्रो समस्या आयो,
यसको ब्यारोमिटर अहिले हुँदैन, एउटा चुनाव भइसक्यो, त्यो त फर्केर पछाडि फर्किँदैन, ब्याक गियरमा त जाँदैन। अब आउने एक वर्षमा होस्, चाहे 6 महिना होस्, चाहे 10 महिना होस्, चाहे 1.5 वर्षमा होस्, स्थानीय र प्रदेश चुनाव त हुन्छ। यदि यही संविधान रह्यो भने, म तपाईँले कोट एन्ड कोट भन्दैछु,
हुन्छ, यो संविधान रह्यो भने
रह्यो भने, किनभने चुनाव त हुन्छ।
शङ्का छ यहाँ, अब प्रश्न चाहिँ उठ्या छ।
होइन होइन, प्रश्न त धेरै कोणबाट उठिरहेछ, त्यस कारण मैले भनेको मेरो कन्डिसनल कुरा भन्दैछु।
ओके, मैले माने त्यसलाई रेकर्ड,
त भोलिको दिन फेरि तपाईँ यस्तो भन्नुहुन्छ कि यसको चुनाव हुन्छ, अब संविधानै नरह्यो भने कसरी चुनाव? त्यस कारणले मूलभूत समस्या के हुन्छ भने समस्या संविधानमा देखाउन खोजिरहेछ, जबकि संविधानको कार्यान्वयनमा समस्या छ, नीतिमा समस्या छैन, नियतमा समस्या छ।
त्यो खतरामा छ।
हेर्नुहोस्, तपाईँलाई बताउँछु। अनि त्यस कारणले अहिले पनि मलाई जीवनमा सबभन्दा प्रभावित गरेको किताब छ डुरबहादुर बिष्टको फेटलिजम एन्ड डेभलपमेन्ट। त्यसमा पुरा एउटा वर्ड, पपुलर वर्ड राखेको छ, आफ्नो मान्छे। हिजोको दिनमा पनि आफ्नो मान्छेबाट सरकार चलाएको छ, आजको दिनमा पनि आफ्नो मान्छेबाट सरकार चल्छ। देशमा परिवर्तन के? मेरिटोक्रेसी कता?
फेरि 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 पनि जनताले धोका पाउँछ कि क्या हो?
अब त्यो त भविष्यको कुरा मैले कसरी भन्ने, तर एउटा कुरा के भने म नेपालको समृद्धिमा विश्वास गर्छु, नेपालमा संस्थागत डेभलपमेन्टको जसी
फेरि जनताले मुभ्याङ खाने सबैले, तपाईँले मात्रै होइन नि त, पुरानो सबै कमजोरी सकियोस्।
होइन, यहाँ के भने इन्स्टिट्युसन बिल्डिङ भएन। एउटा कुरा कुनै पनि इन्स्टिट्युसन, एउटा पनि इन्स्टिट्युसन बताइदिनुहोस् कि जहाँ इन्स्टिट्युसन बिल्डिङ भएछ।
अनि न्यायपालिकामा अहिले ठिक भइरहेछ कि छैन त? त्यसो भए म जोडिहालेँ।
यसमा म अहिले नै प्रतिक्रिया दिने पक्षमा छैन।
लो, अब प्रधान न्यायाधीश नियुक्ति भइसक्नुभयो, अगाडि प्रक्रिया गइसक्यो, अब तपाईँले अहिलेसम्म प्रतिक्रिया नदिने?
हेर्ने, वेट एन्ड सी। म एक महिना 2 महिना न्यायालयको काम हेरेपछि मात्र प्रतिक्रिया दिन्छु,
अहिले बोल्नु न यो विषयमा।
अहिले बोल्दिनँ, किन सबैको
कामु प्रधान न्यायाधीशकोबाट पनि जुन एक्सन आयो,
होइन, अहिले बोल्न उपयुक्त छैन। 1-2 महिना प्रधान न्यायाधीशको काम कारबाही र अदालतको काम कारबाही, किनकि हेर्नुहोस् तपाईँलाई बताउँछु, मेरो 3, 4, 5 वटा इन्डिकेटर छ, तपाईँले मुख्य खोल्न लगाउनु भयो त म बताउँछु।
नियुक्ति प्रकरण ठिक छ? नियुक्ति प्रकरण ठिक छ भन्नु न।
हरेक जिल्लामा जिल्ला प्रहरी कार्यालयमा मुद्दा फाँटको इन्सपेक्टर घुस खाने बन्द गरेको छ कि छैन, सुशासनमा त्यहाँबाट देख्छु। सुन्नुहोस्, सरकारी वकिलको कार्यालय मुद्दा हल्का दफा लगाउनलाई या बढी दफा लगाउनलाई घुस खान्छ कि खाँदैन, महाधिवक्ता कार्यालयको मातहत पर्छ त्यो, त्यहाँ म हेर्छु। सुन्नुहोस्, म सानो सानो कुरामा सुशासन खोज्छु, म ठुलो कुरा न मलाई ठुलो मान्छे बनेर रहन्छ।
होइन, भन्नु यो सल्लाह पनि हुन्छ, सुझाव पनि हुन्छ।
तपाईँलाई बताउँछु, अहिले पनि मुद्दा फाँटको इन्सपेक्टर पुलिसको घुमुवा सशस्त्रको घुमुवा पैसा खाइराखेको छ। भर्खरको कुरा म हिजो सारी अस्ति आएको, त्यस कारण मैले बोलेको हो।
त्यहाँ नयाँ सरकारको केही रङ्ग ढङ्ग गन्ध केही पनि छैन त्यहाँ।
जनता छैन छैन। दोस्रो कुरा, सरकारी वकिलले किन घुस खाने, मुद्दा फाँटको इन्सपेक्टर किन खाने? तपाईँले जुनसुकै जिल्लाको एसपी या डिआइजी कसको क्लोज हुन्छ, एसपी खास गरी मुद्दा फाँटको इन्सपेक्टर र एकाउन्टेन्ट छन्, त्यसो त्यहाँ केही पनि बदलाव छैन।
ठिक छ, त्यहाँ बन्द छैन, त्यहाँ प्वाल प्वालै छ।
अनि मैले गृहमन्त्रीलाई सुदनजी हुँदाखेरि पनि भेटेको थिएँ, भनेको थिएँ कि तपाईँ घुमुवालाई हटाउनुहोस्, 20 वर्षदेखि किन वर्दी लगाउँदैन? जब ऊ वर्दीवाला नोकरी जागिर खान्छ भने ऊ टिचर त होइन, राष्ट्रिय अनुसन्धान त होइन। तर जुन सूचना कलेक्सनको नाउँमा जुन पैसा उठाउने हप्ता असुल्ने काम छ त्यो बन्द हुनु पर्यो। मेरो इन्डिकेटर त्यहाँ छ सरकारको, म governance त्यहाँ खोज्दैछु।
Okay okay
मेरो गाउँको होइन, पुरै देशभरिको गरिब, चाहे चेपाङ होस् चाहे हाम्रो तराईको दलित होस्, त्यो स्कुल जान सुरु गरेको गरेन, स्कुलमा पहुँच भएको भएन, उसको शासन सत्तामा पहुँच भएको भएन, उसको अनुहार त्यहाँ देखिए कि देखिएन। यो म पत्याउने पक्षमा चाहिँ हामी शासन गर्छु, तिमीहरू रैती भएर जनता भएर बस, तिम्रो लागि राम्रो गर्छु, कोही कसैको लागि राम्रो गर्दैन, ऊ आफ्नो लागि राम्रो गर्छ। अहिलेसम्म त्यही इतिहासले साबित गरेको छ।
ओके
राणाले पनि आफ्नो राणा खलकलाई राम्रो गर्यो, शाहले पनि आफ्नो शाह नाता गरेर भन्छ आफ्नो वरिपरि चाकरी गरेर मान्छेलाई गुटलाई गर्यो, भयो।
okay, अर्को पोइन्ट छ सुधारको।
त्यसपछि सुधारको कुरामा कहाँ देख्छु कि मालपोतमा जग्गा पास गर्दाखेरि या नापीमा नक्सा पास गर्दाखेरि पैसा लिन्छ कि लिँदैन?
तर सरकारी कार्यालयहरूमा त धेरै सकारात्मक परिणामहरू आइसकेका छ नि त,
अब त्यो तपाईँको नजरमा होला, म त गाउँमा गएको हो, अब स्टुडियोमा आयो होला, अब तर जनतामा त म त्यस्तो फिलिङ मैले पाएन।
तपाईँको गाउँमा चाहिँ देखिएन?
जनता आशावान छ कि चेन्ज हुन्छ, घुसखोरी बन्द हुन्छ, विकास हुन्छ, हाम्रो भलो हुन्छ, हाम्रो बचाउ।
सुकुम्बासी बस्तीमा डोजर चल्यो, प्रतिपक्षीहरू र रासपाकै पनि केही बोल्न सक्नेहरूले बोलेर विरोध गर्नुभयो। यसमा दुई थरी प्यारालाल कुरा आयो, यो हटाउनै पर्ने वर्षौँको खिल थियो, निकाल्न पर्ने थियो, सरकारले निकाल्यो, भटाभट काम नगरेको भए यो समस्या समाधान हुँदैन थियो। एक लाइनको कुरा, अर्को लाइनको कुरा, यो त अत्यन्तै अमानवीय बर्बर भयो, यो डोजर आतङ्क भयो। दोस्रो कुरा अमरेश कुमार सिंहको तेस्रो कुरा के हो?
म वर्षौँदेखि सुन्दै आइरहेको छु, म संयोगले म कम्युनिस्ट होइन, I never been communist, किनकि म पब्लिकली पनि भन्छु जसको जीवनमा कम्युनिस्ट आउँछ ऊ कम्युनिस्ट भन्छ। कम्युनिस्ट are hypocrite. रिसाउला मेरो साथीभाइ कम्युनिस्ट, तर रियलमा हिपोक्रेट हुन्छ। कम्युनिस्टको सिद्धान्त थियो कि सिन्थेसिस एन्टी सिन्थेसिस जुन सिद्धान्त छ कि अनि कुनै पनि भत्काउनलाई गरेर पुनर्निर्माण हुन्छ, पुनर्निर्माणको लागि भत्काउनुपर्छ। यो सिद्धान्तको म पक्षपाती होइन, तर पहिला गर्नुहुन्छ, बनाउनुहोस् त्यसपछि भत्काउनुहोस्। त्यो नै
यहाँ त पहिला भत्काइयो, अब बनाउने काम हुँदैछ,
कति वर्षमा बन्छ
चाँडै बन्छ अरे।
मलाई तपाईँ टाइम भन्नुहोस्।
चाँडै मलाई त सरकारले,
तपाईँ होइन त तपाईँ सरकारको प्रतिनिधि भएर भन्नुहुन्छ चाँडै हुन्छ त मलाई बताइदिनु
म त एन्टी करेन्ट क्वेसन गर्ने पेसै हो, तपाईँसँग होमा हो मिलायो भने त कुरा निस्किँदैन।
होइन, तपाईँलाई बताउनु होइन, तपाईँलाई बताउँछु।
सरकारले भनेको कुरा सुनेको चाहिँ मैले चाँडै दिने लाल पूर्जा
म त गइनँ। राजव्यवस्थाको सभापति हरि ढकालजी, मान्य हरि ढकालजी मलाई भन्नुभयो भोलि राजव्यवस्था समितिको बैठक अनि पर्सि छ यसै इस्युमा, अनि उहाँहरू बनेपाको होल्डिङ सेन्टरमा जानुभएको थियो। त्यहाँ बिजोग छ, त्यहाँ जे भनेको छ राज्यले जे भनिरहेछ या सरकारले भनिरहेछ त्यो यथार्थ त्यहाँ छैन। मलाई उहाँले भनेको मेरो आफ्नो अनि त्यो
होइन, भिडियो नै बाहिर आएका छन्। यो त हामीलाई खुल्ला जेल भयो, यो अर्को जेल भयो, हामीलाई कहिले निकाल्ने भन्ने भिडियो पनि छ।
होइन त्यस कारणले एउटा कुरा के भने
फेरि राम्रै पनि छ, राम्रै खुवाएर राखेको छ, राम्रै बसालेको छ, अब मासिक भत्ता पनि दिने भन्ने कुरा आएको छ।
अहिले त्यही काममा लाग्नु थिएन। सरकारको मुख्य एजेन्डा के थियो? सुशासन थियो, विकास थियो, समृद्धि थियो, इम्प्लोइमेन्ट थियो, वैदेशिक लगानीलाई बढावा दिनु थियो। म तपाईँसँग सोध्न चाहन्छु, एफडिआई कति आयो, कहाँबाट आउँछ, कसले दिन्छ? यो सबै पैसाको कमाल, यो बेस युग हो।
हो हो,
बेस युगको कारणले ट्रम्प कुदेर चाइना गयो,
100% पुरा व्यापारीलाई लिएर।
व्यापारी लिएर। आइन्स्टाइनले एउटा के भन्छ भने टाइम एन्ड स्पेस मिनिङ राख्छ। नेपालमा जन्मेर एलन मस्क बन्न सकिँदैन, मार्क जुकरबर्ग बन्न सकिँदैन, बिल गेट्स बन्न सकिँदैन। त्यही 100 वर्ष पहिला पनि जन्मेर बन्न सक्थेन। त्यो इन्भाइरोमेन्ट हामीसँग छैन। नबुझ्नलाई ढुङ्गा, बुझ्नलाई श्रीखण्ड हो। यहाँ इन्भेस्टमेन्ट वातावरण छ, कसले इन्भेस्ट गर्छ यति सानो मार्केटलाई? 3 करोडको मार्केट हो, त्यसमा पनि 1 करोड बाहिरी छ, 2 करोड पनि छैन। त्यो 2 करोडमा पनि 1 करोड माङचाङ गरेर खाइराखेको हुन्छ, 1 करोड मात्र अनि स्वनिर्भर पपुलेसन छ नेपालमा। 3 करोड जनसङ्ख्या छ, 3 करोडको हिसाबबाट क्लियर बुझ्नुहोस्, कसैलाई अन्यथा नलागोस्। 1 करोड बाहिर छ, चाहे Malaysia, Qatar, Saudi, America, Europe, Australia, इन्डियामा छन्। 1 करोडलाई बाँच्ने गाह्रो छ, चाहे चेपाङलाई होस्, चाहे तराईको दलितको होस्, चाहे पहाडको दलितलाई होस्, चाहे अन्य गरिब हो, अनि बाहुन क्षेत्रमा पनि गरिब छ, म भन्दैन कि म जाति कुरा गर्न खोजेको तर गरिब छ जसलाई बिलो पोभर्टी लाइन भन्छ, दुई छाक खान पाउँदैन, राम्रोसित बच्चालाई पढाउनु पाउँदैन, राम्रो लुगा लगाउनु पाउँदैन।
छ हो।
1 crore middle class, lower middle class, higher class. त्यो 2 करोड त पपुलेसनको त 2 करोड त्यो छ। दोस्रो कुरा के भने हाम्रो देशको स्ट्रेन्थ जम्मा 3-4वटा मात्रै छ। हामी देशलाई रिलिजियस एन्ड स्पिरिचुअल टुरिज्मलाई बढावा दियो भने मात्र टुरिस्ट आयो भने, जस्तै राम मन्दिर बन्यो अयोध्यामा 50 करोड मान्छे गयो, नेपालबाटै 50 लाख गयो, तर हाम्रै देशको पशुपतिनाथमा नेपालको 50 लाख आउँदैन, नेपाली आउँछ आउँदैन। दोस्रो, हामी एफडिआई कसरी ल्याउने? म तपाईँलाई बताउँछु, मेरो ऐतिहासिक सत्यताको आधारमा फ्याक्चुअल छ कि इन्डियासँग बेस्ट रिलेसन नभइकन देशको डेभलपमेन्ट सम्भवै छैन। यो ल्यान्ड लक होइन, इन्डिया लक हो, तपाईँलाई बताउँछु। र एउटा चन्द्रशेखर 4 महिना प्रधानमन्त्री हुन्थ्यो, त्यो बेला बाहेक इन्डियासँग नेपालको कुनै पनि प्रधानमन्त्रीको बेलामा सम्बन्ध राम्रो भएकै छैन। इङ्गेजमेन्ट छ, अहिले पनि इङ्गेजमेन्ट होला। चन्द्रशेखरजीको पालामा के भयो, बीपी कोइराला धरान बन्यो एम्सको कोलाबोरेसनमा, त्यसपछि बन्यो के एसबिआईको कोलाबोरेसनमा पास भयो,
बालेनजीको भारत भ्रमणको सम्भावना कति नजिक हुन्छ अब?
त्यो मलाई थाहा छैन।
केही भन्न सकिँदैन।
भारतको प्रवक्ता हो न म बालेनजीको प्रवक्ता हो।
तपाईँ त आइआरको स्टुडेन्ट भएको हुनाले
स्टुडेन्टको हिसाबले त भनिरहेको छु नि कि मैले भू राजनीतिक खलबलिएको छ, म हिजो भनिदिएको छु, सिम्बोलिक व्याख्या गर्ने काम तपाईँको, म धेरै सिम्बोलिक कुरा भन्छु, सत्यको आधारमा बोलेको छु। म मेरो बानी नै सत्यको खोजमा,
भू राजनीतिक सम्बन्ध खलबलियो यो मानेमा केपी ओलीको सरकार भन्दा पनि खलबलिएको छ।
मलाई त्यस्तै लाग्छ, किनभने मेरो जीवन सत्यको खोजमा निरन्तर लागिरहन्छ।
ए
म सत्यको खोजीमा छु र सत्य बोल्ने साहस पनि गर्छु।
सबै सत्य बोल्छु म भन्दैन, तर
होइन, नेपालको प्रधानमन्त्री भइसकेपछि भारतको भ्रमणलाई बडो विशेष अर्थमा र महत्त्वपूर्ण साथ हेरिन्छ, त्यसलाई बडो उपलब्धिको रूपमा पनि हेरिन्छ।
कति प्रधानमन्त्री मेरै अगाडि कम्तीमा 10 जना प्रधानमन्त्री जानु आउनु के पाउनुभयो, के भयो सम्बन्ध, के भयो?
अब के होला, अब के होला यो
जस्तै सम्बन्ध बनेको भए पञ्चेश्वर बन्थ्यो, कहिलेको 56 सालको होइन महाकाली सन्धि, अहिलेसम्म पञ्चेश्वर बनाएको छ?
भनेको बालेनजीको भारत भ्रमण तुरुन्तै गरिहाल्नुपर्छ भन्ने जरुरी छैन।
मलाई त त्यस्तो लाग्दैन। त्यो गएर
ओके, भारतीय विदेश सचिव आउने भन्दा भन्दै पनि रोकियो, त्यसमा केही त्यसमा प्रश्न गर्ने ठाउँ अथवा शङ्का गर्ने ठाउँ त केही छैन नि।
यस्तोमा म पर्दैन, सरकारी कामकाजमा म सरकारको मान्छे होइन, म जनताको मान्छे हो।
तपाईँ आइआरको स्टुडेन्ट भएर पनि मैले सोधिरहेको छु, तर मसँगकै अन्तर्वार्तामा तपाईँले एउटा के पनि भन्नुभएको छ भने पुरानो अमरेश मर्यो, यो नयाँ अमरेश हो पनि भनिरहनु भएको छ।
होइन, आइआरको त मैले होइन, त अहिले पनि भन्छु, अहिले पनि भन्छु, अहिले अमरेश पुरानो अमरेश भए पनि बोल्नै पाउँथेन।
त्यस कारणले गर्दा पनि यसको आन्सरहरू
कहिले भारतको पक्ष लिन्थ्यो, कहिले सरकारको पक्ष लिन्थ्यो, कहिले जनताको पक्ष। तर अहिले म देश र जनताको पक्ष मात्र लिन्छु, म कसैको प्रवक्ता होइन, म प्रवक्ता हो जनताको।
यति मात्रै भनिदिन सक्नुहुन्छ।
देश
त्यसो भए भारत र नेपालको सम्बन्ध अहिले कस्तो छ?
खलबलिएको छ,
चीन र नेपाल, अमेरिका र नेपाल,
त्यो पनि खलबलिएको छ, त्यो मलाई थाहा छैन,
ल त्यो चाहिँ थाहा छैन कि राम्रो छ धेरै?
मलाई लाग्दैन। राम्रो भने अनि एलन मस्क कति यहाँ इन्भेस्टमेन्ट गर्छ, बिल गेट्स कति गर्छ, मार्क जुकरबर्ग कति गर्छ, त्यसबाट थाहा हुन्छ। तर म दुईवटा कुरा सँगैसँगै भन्छु, अमेरिकाको साथले नाश पनि हुन्छ, वर्ल्ड ब्याङ्क एडिबीको पैसाले डेभलप हुन्छ। यदि अर्थमन्त्रीको सोच छ भने त्यो पनि गलत छ। त्यसको जिता जाग्ता इक्जाम्पल अफगानिस्तान र पाकिस्तान छ।
ओके, तर कन्सपिरेसी थ्योरीका कुरा त तपाईँले त भलिभाँत जानकार हुनुहुन्छ, नेपालमा त खुबै चल्छ, यसको ठुलै ब्रान्डिङ हुन्छ।
होइन, तपाईँले बताउँछु सबभन्दा तपाईँले वर्ल्ड ब्याङ्क एडिबीको पैसाले डेभलपमेन्ट दुनियाँमा कहीँ पनि भएको छैन, हुने बेला पनि छैन।
मैले भन्न खोजेको अमेरिका नेपाल तपाईँले प्रश्न भनिदिइसक्नुभयो, बुझ्नेले कुरा बुझिसक्यो, त्यसमा क्लियर कट भयो।
हो,
तर मैले अर्को राजनीतिक लाइन कहाँनिर जोड्न खोज्दैछु भने नेपालको अहिलेको सरकार, अहिलेको यो प्याराडाइम सिफ्ट कारण अमेरिका हो भन्ने छ नि त, त्यस कारणले गर्दाखेरि सम्बन्ध
त्यो मलाई थाहा छैन, किन म सरकारमा भएको भए मलाई थाहा हुन्थ्यो, म सरकारमा छैन त्यस कारण थाहा छैन।
अन्त्यमा चाहिँ यो सरकारले 5 वर्षकै कार्यकाल पुरा गर्छ भन्नेमा त नेपाली जनता शङ्का त गर्नु पर्दैन नि, यसमा त्रासमा बस्नु त पर्दैन, डराउन त पर्दैन नि।
एउटा कुरा म ऐतिहासिक सत्य भन्दैछु, भोलि के हुन्छ त्यो म भने भने फेरि त्यसलाई गलत व्याख्या नगरिदिनु होला। नेपालको इतिहासमा आजसम्म दुई तिहाईको सरकार र पूर्ण बहुमतको सरकार सफल भएकै छैन। म बताउँछु, म इतिहासको विद्यार्थी भएको नेपाली राजनीतिक इतिहासको, फेरि अरू इतिहासको होइन। बीपीले पनि दुई तिहाईको सरकार 15 सालमा बनाएको थियो, जो बीपीको धङधङीले त्यो 16 महिनामा गयो, त्यो बेला पनि 5 सालको बनाएको थियो। संजोगले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 48 साल सरकार बहुमतको सरकार थियो, त्यो पनि 51मा गयो, 3 वर्षमा गयो। त्यसपछि 51मा त फ्र्याक्चर्ड म्यान्डेट थियो, त्यस कारण चल्यो, फ्र्याक्चर्ड म्यान्डेट चल्यो। तर फेरि 56मा बहुमतको सरकार थियो काङ्ग्रेसकै नेतृत्वमा, पहिला भट्टराईजी बन्नुभयो, एक वर्षपछि गिरिजाप्रसाद कोइराला बन्नुभयो, त्यो पनि 5 वर्ष गएन। अनि 56को चुनावको त 61मासम्म सरकार चल्नु पर्थ्यो, चल्यो। त्यसपछि दुई तिहाईको सरकार नेकपाको पनि मैले देखाएको थिएँ, सांसदैमा थिएँ, देखा के सुने अनि भोग्या हो, दुई दुईचोटि संसद विघटन त्यो पनि चलेन 74मा।
भोग्या हो 74मा,
अनि
64को माओवादीको त्यो पनि राम्रै भारी मत थियो,
त्यो बहुमत थिएन तापनि बहुमतको नजिक थियो। त्यस कारणले के हुन्छ भने हाम्रो देशको जुन एउटा राजनीतिक अभिशप्त के छ भने बहुमत या द्वितीय पाउने बित्तिकै मात लाग्छ सरकारहरूलाई, हामी जे पनि गर्न सक्छौँ।
मत राम्रै थियो त्यहाँ।
हामी कन्ट्रीको सिओ हो, हामी प्रतिनिधि हो, यसलाई राम्रो गरिदिनु हो। हामी जे पाए त्यो गर्न छुट हामीलाई छैन, किनकि कानुन छ, संविधान छ, त्यसको परिधिमा रहेर र सर्टेन परम्परा पनि छ। मैले हिजो एउटा मैले भनेको थिएँ, तपाईँले त परम्पराको कुरा गर्नुभयो, मैले के परम्परा भने के बाउले छोराले बाउलाई बुवा भन्छ कि भोलिदेखि अब बाउले छोरा भन्नलाई बुवा भन्न थाल्छ? के गलत परम्परा सदियोंदेखि चलाएको त्यो भत्काइदिने? आमालाई आमा भन्छ कि भोलिदेखि छोरी या छोराले आमालाई अरू शब्द भन्न मिल्छ? त्यस कारणले दुइटै कुरा प्यारल जानुपर्छ, परम्परालाई पनि कायम राख्नुपर्छ। म यही कुरा प्रचण्डलाई भनेको थिएँ, प्रचण्ड मेरो मित्र हुनुहुन्छ, आजको दिनमा पनि मित्र हुनुहुन्छ।
ओके,
मैले भनेको थिएँ तपाईँले तिनवटा पति लेखाएको, पशुपति, सेनापति र राष्ट्रपति। तर उहाँमा जन्मदेखि आएको ढङ्ग थियो, उहाँ पशुपति, तर उहाँले मूलभट पनि चेन्ज गर्न सक्नुभयो पशुपतिमा, सेनापति पनि चेन्ज गर्नुभयो, राष्ट्रपतिसम्म नियुक्त, तर उहाँ आफै गयो, सेनापति गएन।
म त्यो इतिहासको पनि साक्षी छु।
त्यहाँदेखिको ओह्रालो यात्रा यहाँसम्म गयो।
होइन, त्यो इतिहासको साक्षी छु, म साक्षी छु, सुनेको होइन कहीँ होइन।
सबै नेपाली जनता पछिल्लो पटकको जेनेरेसनको सबैलाई
तपाईँहरू त टाढाबाट साक्षी हुनुहुन्छ, म त्यसमा संलग्न व्यक्ति बोल्दैछु।
हो हो
यसको मेन उत्तरदायित्व अहिलेको जुन एमालेको संसदीय दलको नेता हुनुहुन्छ रामबहादुर थापा, उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो, यसको मेन कारक उहाँ हुनुहुन्थ्यो। मैले एक दिन एमालेको साथीलाई भनेको थिएँ कि रामबहादुर थापाकै अडियरले माओवादीको नाश भयो, सरकार गयो 9 महिनामा, रानके सेनापति चेन्ज गर्नुपर्छ, कुलबहादुर खड्कालाई बनाउनुपर्छ।
अडान।
र बादलकै कारणले पनि एमाले समाप्त हुने बेर लाग्छ कि लाग्दैन त्यो अहिले हेर्न बाँकी छ, किनकि फ्युचर त एकै दिनमा तय हुँदैन नि, यो त कुनै एउटा मेथड हुँदैन, यो त विभिन्न घटनाक्रमले यसलाई के भन्छ, राजनीति के हुन्छ भने आइसोलेसनमा त्यसको न गर्न मिल्छ, यो ग्रुप गेम हो र हामी दुनियाँको एउटा ग्लोबल भिलेजको पार्ट हो, हामी जे चाहे त्यही हुँदैन। हाम्रो देशको राजनीति आन्तरिक कारणले पनि प्रभावित हुन्छ, बाह्य कारणले पनि प्रभावित हुन्छ,
अन्तिममा मैले बिट मार्छु, तपाईँलाई मैले भनेको थिएँ नेपाली जनताले कतै धोका फेरि त पाउँदैनन्, नेपाली जनता फेरि बुमऱ्याङ खाने स्थितिमा, देश फेरि अर्को खाल्डोमा पर्ने स्थिति आउँदैन भनेर त तपाईँले के भन्नुभयो भने लामो दृष्टान्त दिएर नेपालकै राजनीति इतिहासको बहुमतका सरकारहरू या भारी बहुमत पाएकाहरूले चाहिँ टिकाउन सकिरहेका छैनन्, मात्तिरहेका छन् भन्ने कुरामा चाहिँ अहिले पनि खतरा छ, मात्तिन पाइँदैन भन्ने।
इतिहासले त्यही बताउँछ।
हस् समरेश कुमारजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
हस् हस् धन्यवाद।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।